सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद,
आराम हुनुहुन्छ?
ठिकै छु।
भारतको दबदबा, थिचोमिचो, अत्याचार, दादागिरीका समाचारहरू बाहिरिरहँदाखेरि ग्रेटर नेपालका अध्यक्ष फणिन्द्र नेपाल तपाईँ पक्राउ पर्नुभयो, के थियो वास्तविकता?
अब षड्यन्त्रको स्वरूप फरक फरक भएर देखिन्छन्। अब म यसपटक चाहिँ आपराधिक विश्वासघात र अनुचित लाभ लिन खोज्ने अब एउटा व्यक्तिको उजुरीका आधारमा म पक्राउ परेँ। मैले उसको नाम यहाँ अहिले लिन चाहिनँ, किनभने उसले मलाई के भनेको थियो भने मलाई त इन्डियन एम्बेसीका मान्छेहरूले, उसले इन्डियन एम्बेसीले नै भनेर चाहिँ एम्बेसीले नै दिएको त भनेको छैन, तर इन्डियन एम्बेसीका मान्छेले मलाई त 50 लाख दिइसकेका छन् तँलाई पक्राउ गर्नको लागि, किनभने मैले त पैसा पाइसकेँ, उसले पहिले मबाट पनि पैसा पाइसक्यो, अनि यसलाई पक्राउनुपर्छ, एउटा इस्यु पाइयो भनेर चाहिँ उसलाई फेरि थप सहयोग गर्ने, आर्थिक सहयोग गर्ने, त्यो चाहिँ दक्षिणको दूतावासले त्यो कामका निमित्त भूमिका खेलेको। त्यो त स्वयं जसले मलाई चाहिँ अभियुक्त बनायो त्यो व्यक्तिले नै भनेको हो मसँग। भनेपछि त्यो व्यक्तिलाई चाहिँ फणिन्द्र नेपाललाई उसको चरित्र हत्या गर्नको निमित्त उपयोग गरेको भन्ने कुरा त स्वयं जसले मलाई चाहिँ उजुरी गरेर चाहिँ पक्राउ गरायो त्यसबाट पुष्टि भयो। अनि मलाई पक्राउ गर्ने अवधि अथवा चाहिँ म त जेल परिसकेँ, म 18औँ दीर्घ दिन निस्केँ, तर मलाई त के भने उसले र चाहिँ न्यायालयबाटै 2 वर्षको लागि मलाई कैद तोकिएको थियो र त्यसमा चाहिँ मैले उच्च अदालतमा रिट जारी गरेँ। रिट भन्नाले निवेदन दिएँ, होइन, मेरो यस्तो स्थिति छ, उसलाई चाहिँ यसरी म आफ्नो ढङ्गले पैसा तिर्नुपर्ने अवस्थामा, किनभने म टेक्निकल्ली र लिगल्ली त तल परेको छु, खालि के भने एउटा नैतिक हिसाबले अनि विश्वासको हिसाबले नै उसँग चाहिँ कारोबार भएको थियो। त्यो कुरालाई उसले चाहिँ व्यवस्था गरेर उसले त आपराधिक विश्वासघात गरेको छ अनि अनुचित लाभ लिने किसिमले कुरा काम गर्यो। त्यस कारणले तपाईँले जुन कुरा भन्नुभयो मेरो गिरफ्तारीमा अनि त्यो पक्षको भूमिका अब मलाई पक्राउ गर्ने निवेदन दिने व्यक्तिले नै स्वयं भनेको हुँदा उनीहरूको भूमिका चाहिँ देखियो।
आफ्नो कुनै कमी कमजोरीको चाहिँ छ कि छैन अंश?
होइन, मेरो कमी कमजोरी छ नि, मेरो कमी कमजोरी भनेकै कसैमाथि आँखा चिम्लेर विश्वास गर्नु। मैले त उसलाई चेक दिएँ 20 लाख रुपियाँको, होइन। अब मेरो त के भने यो पैसाको खेलमा त्योभन्दा पनि त्यसमा पनि चेकको कुरामा यहाँ जे पनि हुनसक्छ भन्ने कुरा त समाचारमा आइरहेछन्। त्यति हुँदाहुँदै पनि अन्धो भएर विश्वास गर्नु त मेरो कमजोरी हो नि त। त्यो
के बहानामा मागेको उसले चेक चाहिँ?
होइन, मैले उसँग पैसा लिएको, मैले उसलाई तपाईँ मलाई 20 लाख दिनुहोस्, म तपाईँलाई चाहिँ 20 लाखको चेक दिन्छु, अनि केही समयपछि तपाईँलाई म पैसा फिर्ता गर्छु भनेर चाहिँ कारोबार भएको।
ए, धौटी स्वरूप उसलाई 20 लाखकै चेक दिनुभयो, भुक्तानी फिर्ता नगरुन्जेल, अनि पछाडि यहाँले क्यास बुझाउनु भयो, उसले चेक फिर्ता दिएन भन्ने कुरा हो कि के हो?
हो, मैले 20 लाखको चेक दिएँ, उसले मलाई 20 लाख दिनु पर्थ्यो, 10 लाख मात्रै दियो, त्यो पनि धेरै पटक गरेर। अनि पछि पैसा फिर्ता 10 लाख ले भन्दाखेरि मेरो 10 लाख रुपियाँ दिनु, चेक लानु भन्यो। म उसलाई 10 लाख फिर्ता गर्न सक्ने अवस्थामा थिइनँ, अलिकति समय त्यस्तै खालको अनुकूल परिस्थिति मेरो थिएन। अनि उसले चाहिँ पछि अब आपराधिक मानसिकता भएको व्यक्ति भएको हुँदा अब चेक बाउन्स, जबकि उसले के भन्दै थियो भने मैले पैसा फिर्ता गर्दाखेरि चेक दिनुहोस् भनिरहेको थिएँ, चेक त पहिले हरायो भन्यो। पछि चाहिँ मेरो श्रीमतीले लुगा धुँदाखेरि गोजीमा थियो, त्यसले होस पुर्याइरहेछ, अनि चेक त पानीमा भिजेर काम नलाग्ने भयो। अनि त्यस कारणले अब विश्वासको कुरा हो, तपाईँ मलाई पैसा दिनुहोस्, अब चेकै छैन, नभएपछि त भोलि तपाईँलाई केही समस्या पनि हुँदैन भनेपछि ऊ कसरी पन्छियो पन्छियो भन्नाले कसरी चतुर्याइँ गर्यो। मैले चाहिँ उसँग के अरे भरपाई मागेको भएदेखि त उसले भोलि मलाई चाहिँ उजुर बाजुर गर्न सक्ने ठाउँ रहने थिएन। तर उसले त चतुर्याइँपूर्वक चेक हरायो पहिले भन्यो, पछि चेक चाहिँ लुगा धुँदाखेरि चाहिँ खतम भयो, काम नलाग्ने भयो भन्छ चाहिँ। अनि 21 महिनापछि उसले जिल्ला अदालतमा मुद्दा हालेर चेक अनादरको
21 महिना पछाडि, 6 महिना पछाडि त भ्यालिडिटी जान्छ भन्छन् होइन?
21 महिना पछाडि होइन, 6 महिनाभित्रमा चाहिँ चेक बाउन्स गरिसक्नुपर्छ। अनि त्यो गरिसकेपछि चाहिँ 2-3 वर्ष के मैले सुनेको 5 वर्षसम्म पनि गर्न पाइन्छ, तर के भने टाइमली बाउन्स चाहिँ गरेको हुनुपर्छ।
ए, त्यो गरेको रहेछ। अब यसमा तपाईँले जो दुःख पाउनुभयो भनिरहँदाखेरि यसमा प्रहरी प्रशासनदेखि लिएर अदालत र नेपालको न्यायिक प्रक्रियामा कहीँ कतै कमजोरी छ या के देख्नुहुन्छ?
होइन, यस्तो किसिमका मुद्दाहरूमा एउटा कुरा चेक भनेको लेनदेन हो, यसलाई लेनदेनमा लानु पर्यो। किनभने मलाई पैसा दिनुहोस्, म तपाईँलाई चेक दिन्छु, धितो स्वरूप दिइन्छ नि त चेक त, होइन। अनि त्यो रूपमा चाहिँ अदालतले व्याख्या गर्नुपर्ने, प्रहरीले पनि यसलाई यसै रूपमा लिनुपर्ने। तर के भने यसलाई चाहिँ एक किसिमको आपराधिक गतिविधिका रूपमा लिन्छ, होइन। चेक बाउन्सलाई त आपराधिक नै मान्छ, चेक अनादरलाई पनि त्यो चेक बाउन्सकै निकट निकट भएको हुनाले भन्ने अर्थमा लिन्छ। तर चाहिँ कुनै व्यक्तिलाई कसैले चेक दिन्छ भने अब त्यो चेक लिने व्यक्तिले पनि उसलाई के दियो त, सामान दियो कि त्यो सामान लिए बापत उसलाई चाहिँ 20 लाख रुपियाँको चेक दिएको हो कि मैले, अथवा उसले मलाई केही समयको लागि पैसा चाहिएको हुनाले मैले पैसा लिएँ उसँग, अनि उसलाई धितो स्वरूपमा मैले चेक दिएँ, त्यो कुरा त अदालतले हेर्नुपर्छ कि।
अनि यो उच्च अदालत पाटनको इजलास नम्बर 5 को आदेश फणिन्द्र नेपाललाई थुनामा राख्नु अनावश्यक गैरकानुनी भनेर जो तपाईँलाई थुनामुक्त गर्न आदेश दियो, त्यस बापतको के रहेछ क्षतिपूर्ति या के कारणले चाहिँ यो जस्तो अदालतले तपाईँलाई गैरकानुनी भनेर चाहिँ थुनामुक्त गर्न आदेश दियो, अब पक्राउ गरेर तपाईँ कति कति दिन थुनामा पर्नुभयो?
हजुर हजुर हजुर। म 17 दिन
70 दिन पर्नुभयो। 70 दिन त थुनामा पर्नुभयो नि त। त्यस के कारणले चाहिँ तपाईँ आफै गएर चाहिँ मलाई थुन्दे भन्नुभयो कि कुनै कानुनी कमजोरीको कारणले भएछ कि के भयो त?
रातको हिसाब नगर्ने भए
अदालतले भन्छ तपाईँलाई थुन्नु गलत, के हो यो?
मलाई चाहिँ अब त्यसको नाम लिनै पर्यो, सिफलमा बस्छ त्यो कालो पुलको छेउमा, त्यसको नाम युवराज खत्री हो। त्यसले चेक अनादर मुद्दामा अब चाहिँ चेक उसँग रहेछ, मसँग त पैसा लिइसक्यो, भरपाई उसले मलाई दिएन, अनि उसले चाहिँ अब थप अरू 20 लाख लिनको लागि मुद्दा हाल्यो। अनि त्यो टेक्निकल कुरा भएको हुनाले अब पैसा चेक दिएपछि पैसा ब्याङ्कमा हुनुपर्छ भन्यो अदालतले त्यति बेला। अनि तर अदालतले के सोधेन भनेदेखि तैँले चाहिँ कुन स्रोतबाट फणिन्द्र नेपाललाई 20 लाख रुपियाँ दिइस्, अथवा फणिन्द्र नेपालले तँलाई चेक 20 लाखको दिनुको चाहिँ कारण तैँले उसलाई सामान बेचेको हो कि, अथवा कुनै जग्गा चाहिँ फणिन्द्र नेपालले लिन लागेको हुनाले त्यसबाबत चाहिँ धितो स्वरूप पैसा दिएको हो कि, त्यो कुरा सोध्नु पर्थ्यो। त्यसरी सोधिएन। त्यहाँ एकदम फ्ल्याटली के हेरिन्छ भने चेक काट्नु भनेको त्यो चेक बराबरको पैसा खातामा छ कि छैन, छ भने कुरै सिद्धियो, छैन भने पर्यो।
ए
त्यो त कस्तो भने उही लेखनाथ पौड्यालको आयो टप्प टिप्यो लग्यो बिति पुग्यो टारेर टर्दैन त्यो भने जस्तै चेक बाउन्सको केसमा, चेक अनादरको केसमा पैसा छैन भने त्यो पक्राउ खायो, होइन। तर चेक अनादरमा चाहिँ के छ भने चेक बाउन्समा सिधै पुलिससँग जान्छ, चेक अनादरमा अदालतमा जान्छ। अनि ऊ फैसला कार्यान्वयनमा जाँदाखेरि चाहिँ म कसरी बसेँ भन्दाखेरि मैले त पैसा तिरिसकेँ, 10 लाखको मैले 20 लाखभन्दा बढी तिरेँ, होइन। अनि फेरि अर्को 20 लाख तिर्छु त म, त जे जे गर्छस् गर भन्ने हिसाबले म बसेँ। अन्त उसले नि एउटा चाहिँ त्यस्ता मान्छेहरूलाई एउटा अधिकार चाहिँ उनीहरूको के हुँदो रहेछ भने फलानु व्यक्तिलाई चाहिँ थुनामा राखिपाऊँ भनेर निवेदन दिएकै भरमा अदालतले चाहिँ थुनिदिनु यसलाई भन्न पाउँदो रहेछ कि, होइन।
ए
मैले त पैसा तिरिनँ, मैले पैसा नतिर्नु मेरो आफ्नो ग्राउन्ड छ मेरो, मोरल ग्राउन्ड छ, तँलाई मैले पैसा दिइसकेँ, अब डबल किन दिनु भन्ने अर्थमा म गएँ। उसले तैँले पैसा दिएको प्रमाण कहाँ छ, भरपाई त छैन तँसँग, उतापट्टि गयो ऊ। तर अनि
त्यसो भएदेखि उसले पनि त तपाईँलाई पैसा दिएको कारण छैन नि त।
छैन, तर के भने त्यो त अदालतले सोधेन नि, अदालतले त खालि के हेऱ्यो, फणिन्द्र नेपालले चेक दिएको त्यो 20 लाखको, त्यो उसको खातामा पैसा रहेनछ, त्यस कारण यसले यो पक्राउ पर्छ।
भनिसकेपछि जिल्ला उच्च र सर्वोच्चको जुन संरचना छ एक हिसाबले ठिकै रहेछ। जिल्ला मात्रै अदालत हुन्थ्यो भनेदेखि तपाईँ त फसेको फसै होइन, उच्च भएको हुनाले तपाईँ
जस्तो अहिले तपाईँले चाहिँ उच्च अदालतको जुन कुरा भन्नुभयो नि, मलाई चाहिँ थुनामा राख्नु गैर कानुनी हो भनेर, अनि मैले चाहिँ के निवेदन दिएँ भने मेरो पैतृक सम्पत्ति छ, त्यो सम्पत्तिबाट म लिगल्ली टेक्निकल्ली तल परेको हुँदा केही पैसा त्यहाँबाट दिन्छु, केही पैसा म चाहिँ अन्य स्रोतबाट खोजेर पनि गरौँला भन्दाखेरि उसले के भन्यो त्यो व्यक्तिले भन्दा, मलाई त तँलाई थुनाउने मात्रै मेरो एकमात्र उद्देश्य हो, किनभने ग्रेटर नेपालको अध्यक्ष फणिन्द्र नेपाललाई थुनाएँ भने युवराज खत्रीको नाम पनि त आउँछ नि, म पनि मेरो नाम पनि त मान्छेले छपाउँछन् नि। उयो कस्तो खालको कुरा गर्यो त्यसले भनेदेखि एउटा मैले कथा पढाएको थिएँ, रुसमा एकजना कथाकारले लेखेको, एउटा व्यक्ति चाहिँ एकदमै धेरै रक्सी खाएर नालीमा जोतिन्छ क्या लडेर, अनि त्यसलाई चाहिँ प्रहरीहरूले नगर प्रहरीहरूले भेटेर उद्धार गर्छन्, हस्पिटल पुर्याउँछन्। अनि त्यो समाचार चाहिँ भोलिपल्ट त्यहाँ रुसको पत्रिकामा छापिन्छ, दैनिक पत्रमा। अनि उसले यसो हेर्छ, ओहो, अब त्यो व्यक्तिले चाहिँ आफ्नो मेरो नाम त पत्रिकामा छापिएको छ,
गौरवान्वित हुन्छ,
गौरवान्वित हुन्छ। अनिखेर चाहिँ सडकमा कराउँदै हिँड्छ, मेरो नाम पत्रिकामा छापिएको छ, मेरो नाम पत्रिकामा छापिएको छ भनेर चिनेका मान्छेलाई देखाउँछ भने। अनि एउटाले भनेछ, ए भाइ तिम्रो नाम छापिएको छ भने खै हेरौँ त के कुरामा चाहिँ तिम्रो नाम आएछ भनेको। अनि फलानु व्यक्ति चाहिँ धेरै रक्सी खाएर नालीमा जोतिएको अवस्थामा प्रहरीले उद्धार गरेको छ भन्ने पो रहेछ। भने जस्तै उसले चाहिँ फणिन्द्र नेपाललाई थुनाउन पाउँदा मेरो नाम पनि आउँछ होइन। मलाई त इन्डियन एम्बेसीले 50 लाख दिन्छु भनिसकेको छ, इन्डियन एम्बेसीका मान्छेले। तर मलाई एउटा कुरा के भने सुमतजी, अदालत मान्छे हामी फेरि कस्तो खालको छौँ भने अदालतले आफ्नो पक्षमा फैसला दियो भने चाहिँ अदालत राम्रो, अदालतले न्याय गर्यो। अनि अदालतले आफ्नो पक्षमा फैसला दिएन भने चाहिँ अदालतले चाहिँ घुस खायो, गैर कानुनी काम गरिदियो, कानुनको रखवाला भएर पनि कानुन अनुसार काम गरेन, बिके, यस्तो प्रवृत्ति छ होइन।
घुस खायो, न्यायाधीशहरू बिके।
तर म चाहिँ के भन्छु भने अब म माथि विवेक पुर्याइयो उच्च अदालतबाट,
हुन्छ, तपाईँमाथि विवेक पुर्याउने अदालतले त अरूमाथि पनि त विवेकै प्रयोग गर्दो होला होइन?
हो। त्यही भएर त जिल्ला अदालतले गरेको निर्णय चित्त नबुझेको खण्डमा उच्च अदालत जान्छन् मान्छेहरू।
यसको मतलब जिल्ला स्तरमा त्यही लेभलका न्यायाधीश हुँदा रहेछन्, उच्चमा अलि अलि दायरा सोच्ने दायरा अलि ठुलो भएका हुँदा हुन्, त्यही देखियो होइन, अनुमान गरौँ न।
हजुर, त्यही देखियो हजुर।
सर्वोच्चमा अझ बढी व्यापक दायरा भएका होलान्। पहिलो दिनको घटना स्मरण गर्नुहोस् न, पहिलो जेल प्रवेश गर्दै गर्दा कसरी पुग्नुभयो,
होइन, यसपटक चाहिँ अब तपाईँले सोधिहाल्नुभयो
पुलिसले लाँदै गर्दा कस्तो व्यवहार भयो, के भयो, त्यहाँ पुग्दाखेरि सर बगेर जस्तो अनुभूति भयो, जस्तो व्यवहार भयो,
हजुर, होइन एकदम राम्रो।
जस्तो पक्राउ गर्दा कसरी के गरी गर्यो?
मलाई 2 वर्षको कैद तोकिसकेपछि पुलिसबाट म बच्छु भन्ने कुरा थिएन, तर म सिधै आत्मसमर्पण गर्न जान पनि सक्थेँ। तर म किन गइनँ भने त्यसबाट चाहिँ अदालतबाट आदेश लिएर म आदेश पाइसकेपछि त म फेरि पक्राउ पर्नु परेन नि त भने त्यो मेरो अवसर छ, त्यसलाई म देखाउन सक्छु भने किन जेल पर्नु त भन्ने जुन कुरा थियो। अब यसलाई चाहिँ के भने अब मैले जो जोसँग सम्पर्क गरेँ त्यो फोन ट्यापिङ भएर अनि म कहाँ छु भन्ने कुराको लोकेसन पत्ता लगाएर चाहिँ मान्छेहरू आइपुगे होइन।
होइन, पुलिसले तपाईँलाई पक्राउ गर्दाको कुरा गर्नु, ठ्याक्कै तपाईँ जुन पुलिस आयो अनि के भन्यो अनि कसरी लिएर गयो?
होइन, म एक ठाउँ थिएँ अब मेरो एकदम निकटको मित्रकोमा होइन, कपनतिर, अनि यो सुकेधारातिर चोकतिर जान खोज्दै थियौँ, बाइक चढ्न आँटेका थियौँ, ठ्याक्क तपाईँकै हाइटको एउटा युवा आइपुग्यो सादा ड्रेसमा, अनि मलाई अँगालो मार्यो सुरुमै
अँगालो भनेको प्रेम सद्भाव कि क्याप्चर पक्रिनलाई?
सद्भाव होइन, पक्रिन नै आएको, तर के भने उसको चाहिँ पक्रिने त हो नै, तर उसले चाहिँ दुर्व्यवहार गरेको छैन।
ए अँ ए अँ
अनि तपाईँ फणिन्द्र नेपाल होइन, ग्रेटर नेपालको फणिन्द्र नेपाल तपाईँ नै हो नि, अनि मास्क खोल्नु न भने, अनि अब मास्क खोल्नु त अब चाहिँ म खोल्दिनँ भन्ने कुरा भएन। खोलेपछि तपाईँ नै हुनुहुँदो रहेछ, तपाईँलाई हामीले खोजिरहेका थियौँ, अनि अब सिसिटिभी पनि हेऱ्यौँ, यताउतिबाट थाहा भयो तपाईँ यताउता हुनुहुन्छ भनेर, अनि अब आज हामी तपाईँलाई पक्रिन आएको, अब तपाईँ पक्राउ परिसक्नुभयो भनेर। अनि हिँड्दै 10 मिनट जति हिँड्दै अलिक परसम्म पुर्याएँ।
एक्लै थियो पुलिस?
सुरुमा मलाई अँगालो हाल्न आउने एक्लै थियो, अलिक परतिर दुईजना थिए।
एक
अनि त्यसरी है अलिक पर गाडी राखेको रहेछ, अनि गाडीमा चढाएँ। अनि यो गाडीमा चढेदेखि अपराध महाशाखासम्म तपाईँले कसलाई फोन गर्नुपर्ने गर्नुहोस्, त्यो सुविधा हामी दिन्छौँ भनेर मलाई फोन गर्न सुविधा दिएको थिएँ।
ए अँ।
मैले केही पत्रकार साथीहरूलाई गरेँ। त्यति बेला अब जानकारीमा अब त्यो सानो फोनमा, अब पहिले ठुलो फोनमा सबै नम्बर छ, त्यसमा त अब मैले कागजमा टिपेका त पनि हतार हतार टिपेका। अनि कति बेला टिपेको भने मलाई चाहिँ जिल्ला अदालतमा लगेर चाहिँ पक्राउ पुर्जी के अरे थुनुवा पुर्जी 2 वर्षको थुनुवा पुर्जी दिएर अनि चिया खान बसेको अवस्थामा यसो केही नम्बरहरू टिप्दाखेरि अनि ती मान्छेलाई मैले फोन गरेँ। अनि त्यसको आधारमा उनीहरू त्यहाँ आइपुगे भन्छन् उनीहरू, अब के भयो थाहा छैन। अनि त्यहाँ पुर्याएँ। अनि मलाई खुसी लागेको कुरा चाहिँ परिचित हुँदाखेरि एउटा फाइदा के रहेछ भने अनि त्यो
जस्तो यहाँबाट तपाईँलाई टेकु पुर्यायो, अनि त्यहाँ के भयो त?
टेकु पुर्यायो।
अब उत्रिनु भयो गाडीबाट
त्यहाँ टेकुमाबाट म त्यहाँ उत्रिएँ। अनि त्यहाँ चाहिँ अब समय गुज्रिसकेको हुनाले र त्यो अपराध महाशाखामा चाहिँ थुनुवा राख्ने व्यवस्था निर्माणाधीन घर रहेछ, त्यहाँ नभएको हुनाले उनीहरूले फेरि अब जिप्रका यो के भन्छ यो भद्रकालीमा ल्याए।
जिल्ला प्रहरी कार्यालय भद्रकाली।
अनि भद्रकालीमा ल्याएपछि अनि एक रात त्यहाँ बस्नु पर्यो। अनि यदि मलाई उनीहरूले चाहिँ दिउँसोको 11 बजे अथवा 2 बजेतिरै समातेको भए सिधै त्यहाँबाट लान्थे, सिधै जिल्ला अदालत पुर्याउँथे, बेलुका 4-5 बजे जेलै पुर्याउँथे। म कस्टडीमा चाहिँ बस्नु पर्ने थिएन। तर एक रात त म त्यहाँ बसेँ। अनि त्यहाँ एकजना
कति बजे समाएको थियो?
मलाई चाहिँ 4 बजेतिर बेलुका,
बेलुका। ए अनि त्यहाँ भन्दै हुनुहुन्थ्यो उसमा भद्रकाली पुलिसमा
अझ 4:30 भइसकेको थियो होला। अनि भद्रकालीमा पुर्याएर अनि भित्र बस्नु पऱ्यो, अब आज एक रात त मैले त्यहाँ राख्न ल्याएको। अनि त्यहाँभित्र छिर्ने बेलामा अनि एकजना प्रहरीले मलाई चिनेको रहेछ, हो सर नमस्कार, सर पनि आउनुभयो भने उसले है। अनि झोला यहाँ राख्नुहोस् म राखिदिन्छु, अनि अब तपाईँ आज एक रात त्यहाँ बस्नुपर्छ। अनि मैले उसलाई के भने भाइ अब यहाँ विभिन्न थरीका अभियुक्तहरू हुन्छन्, बन्दीहरू, अलिकति राम्रो ठाउँमा राखिदिनुहोस् है भने मैले। तपाईँ सर चिन्ता नगर्नु, तपाईँलाई म राम्रो ठाउँमा राखिदिन्छु भनेर चाहिँ त्यस्तै अब कोही चाहिँ चोरीमा, कोही जकमा, कोही हत्यामा परेकाहरू अनिखेर राति आफू नै दाइयो भने एकैछिनमा चाहिँ पकेट थाम्न आइपुग्छन् अरे क्या त्यो ठाउँमा चाहिँ होइन, हिरासतमा।
हत्यामा। ए अँ, त्यो हिरासतमा चाहिँ पुलिसकोमा भनौँ न,
अनि त्यो अलिकति अब चेक अनादर अथवा चेक बाउन्स अथवा अरू कुनै मुद्दा अरू कुनै लेनदेनमा त्यस्ता मान्छेहरू चाहिँ अपेक्षाकृत है त्यो चाहिँ सज्जन भनौँ न, अब चाहिँ सज्जन त भन्नु भएन, म समेत सबै दुर्जन, किन हामी त अभियुक्त भइसक्यौँ होइन।
प्राविधिक मामिला भनौँ न।
तर त्यहाँ राम्रो भयो। अनि राति जे होस् मैले चाहिँ के निर्णय गरेको थिएँ त्यो त्यस्ता मान्छेको बिचमा लगेछ भने म एक रात नसुतिकन
रात कटाउँछु।
रात कटाउँछु भन्ने थियो। तर त्यो सुतियो, निन्द्रा पनि लाग्यो।
कहाँ कहाँ बसायो पुलिसले त्यहाँ चाहिँ?
अनि होइन त्यहाँ चाहिँ जहाँ अभियुक्तहरूलाई थुनिन्छ त्यहीँभित्र चाहिँ भित्रै त्यहाँ दियो, मलाई राम्रै ठाउँमा पुर्यायो।
भित्रै? तपाईँले भनेअनुसारको सुविधा दिएन? ए
तर मैले चाहिँ के भने म चाहिँ यो मान्छे मलाई चाहिँ यस्तो सुविधा हुनुपर्छ, मैले त्यो चाहिँ त्यो कुरै उठाइनँ। तपाईँले भनिहाल्नुभयो एउटा कुरा, म चाहिँ जब जेल पुर्याइयो मलाई दिल्ली बजारमा, अनि भोलिपल्ट त्यस्तै त्यहाँ पनि 4:30 बजीतिरै पुर्याएको थियो, किनभने यताउति यताउति गर्दा गर्दै अदालत लग्यो।
त्यो चाहिँ कति भोलिपल्टको कुरा, कति बजीतिर? ए त्यहाँबाट कहाँ अदालत लग्यो? ए
त्यहाँबाट अपराध महाशाखाबाट ल्याउनै ढिलो गऱ्यो, यताउति गर्दा गर्दै 7 बजे आउँछौँ भनेको मान्छेहरू दिउँसो 1 बजीतिर मात्रै आइपुगे। अनि यता आउँदाखेरि खाजा खाने बेला भइसकेको रहेछ, अनि त्यहाँ चिठी बन्नु पऱ्यो, अनि कुन जेल जाने भनेर चाहिँ छनौट पनि गर्न पाइँदो रहेछ त्यहाँ जिल्ला अदालतमा चाहिँ।
कहाँनिर? प्रहरीमै? ए अनि अदालतको घटना सुनाइदिनु। अदालतमा गएपछि के भयो?
होइन, अदालतमा गएपछि पक्राउ पुर्जी के अरे थुनुवा पुर्जी बनायो अदालतले।
अदालतले बनाइदियो।
अनि कहाँ जानुहुन्छ भन्यो। मैले चाहिँ होइन, त्यो त कर्मचारीले, अझ न्यायाधीशले त आफ्नो काम सकिसक्यो नि, मलाई 2 वर्षको जेल तोकिसक्यो नि उसले त होइन।
कसले, न्यायाधीशले नि सोधे? ए अँ। ए अँ।
अनि मैले चाहिँ अब सेन्टर भएको हुनाले भनेर सेन्ट्रल जेल भन्छ नि, यो भद्रगोल, यो शहीद गेटको अलिक तल त्यो के अरे सुन्धारा, अनि त्यहाँ भनेको थिएँ।
सुन्धारा। अँ।
पर पछि फेरि एकजना शुभचिन्तकले होइन तपाईँ दिल्ली बजार जानुहोस्, त्यहाँ अझ सजिलो, अझै अलिक सुविधा सम्पन्न छ भन्ने कुरा आयो। अनि म त्यहाँ गएँ। अनि त्यहाँ पनि फेरि जेल चाहिँ क र खमा विभाजन गरेर रहेछ, क एकापट्टि ख एकापट्टि, फरक फरक प्रशासन जेलको, दुई ब्लक।
ए अँ। अँ। दुई ब्लक भनौँ न।
अनि कमा गएपछि अनि त्यहाँ चाहिँ अब त्यो सबै जेलमा अभियुक्त भएकाहरूले नै चलाउँदो रहेछ क्या जेल प्रशासन त्यहाँभित्र, भित्रको चाहिँ, बाहिर प्रहरीले, भित्र त्यो जेलमा परेकाहरूले नै आफ्नो आफ्नो भित्री प्रशासन जेलभित्रकै मान्छेले गर्ने।
अँ। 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 त्यहाँको भित्री प्रशासन जेलभित्रकै मान्छेले। अँ।
अनि त्यहाँको प्रमुख हो अथवा चाहिँ सेकेन्ड हो अथवा थर्ड हो थाहा छैन। अनि मलाई चाहिँ अब जेलमा आइसकेपछि के के कुराहरू गर्नुहुन्छ, के के कुरा गर्नु हुँदैन, यहाँ के अनुशासन छ, यी सबै कुरा सुनाए। अनि कैदी नै हो।
त्यो पनि कैदी नै हो।
अनि उसले चाहिँ अनि तपाईँले कोहीसँग बोलेर उत्तेजित पार्ने काम गर्नु हुँदैन भन्ने कुरा हो। अनिखेर मैले उसलाई के भने भने अब हेर्नुहोस् भाइ, मभन्दा उमेरले कान्छो छ, मैले उसलाई के भने भने म चाहिँ ग्रेटर नेपाल भन्ने एउटा मुभमेन्टको अभियन्ता हो, मलाई मान्छेले चिन्छन्, चिनेपछि नि यो के हो भनेर सोध्छन्। अनि मैले नभन्नु भने मैले होइन, भन्न त पाउनुहुन्छ, तर तपाईँले एडभोकेसी गर्न पाउनुहुन्न, तपाईँले चाहिँ उत्तेजित पार्ने गरी गर्न पाउनुहुन्न। अनि हुँदाहुँदै त्यो उसँग मेरो सवाल जवाफ भयो कि एक नम्बरमा। अनि उसले मलाई चाहिँ रिसाएर के भन्यो भने तपाईँ ग्रेटर नेपालको अभियन्ता हो भन्ने कुरा बिर्सिनुहोस्, तपाईँ यहाँ जेलमा आउनुभएको छ, कैदी हो तपाईँ भन्यो क्या।
कैदी हुनुहोस् भन्छ।
अनि यसो सम्झेँ, अनिखेर अब गोहीका छेउमा पुगेपछि यसै मुड्की देखाएर त हुँदैन, हस् हजुर भने मैले।
ए अँ।
तर अनि मलाई भोलिपल्टै फेरि खमा सारियो।
ए, अनि त्यहाँ तपाईँ जानुभयो, त्यहाँ जाँदाको माहौल कस्तो थियो अनि कसरी के रहेछ तपाईँको यहाँ बस्ने सुत्ने भनेर देखाइदियो कि के गरो, जस्तो लिएर गयो के भयो बताइदिनु न सर।
हो अब होइन, लिएर गइसकेपछि आफ्नो कक्षामा अथवा म जहाँ सुत्छु त्यहाँ नपुर्याइकन त्योभन्दा पहिले नै त्यहाँ सुत्ने धारो कहाँ छ, अनि टोयलेट कुन प्रयोग गर्न पाइन्छ, अनि नुहाउने ठाउँ कहाँ हो, अनि चिया खाने ठाउँमा कुन कति बजेदेखि कति बजेसम्म चिया खान पाइन्छ, अनि त्यहाँ कसरी खाइन्छ, अनि भान्सामा कति बजेदेखि कति बजेसम्म भात खान पाइन्छ, अनि बिहान कति बजे चाहिँ अब नुहाउन पाइन्छ अनि भन्ने कुरा चाहिँ सबै सिकाउँछ कि।
ए। ए।
त्यति गरिसकेपछि बल्ल अनि पुर्याउँछन्, त्यस पछाडि अनि आफ्नो बस्ने ठाउँ देखाउँछन्।
ए, अनि साबुनहरू के के अनि हुँदैन नि त मान्छे।
साबुनहरू त सबै आफैले लिएर जानुपर्छ, आफू आफ्नो प्रयोग गर्ने। त्यहाँ खालि टोयलेट
अनि कसरी त लिन त जान पाइएन नि त कैदी भइसकेपछि। म ए भित्र किन्न पाइयो।
त्यो भित्रै किन्न पाइन्छ।
ए।
मैले त आफ्नो झोलामा आफ्नो सबै कुरा बोकेर हिँडेको थिएँ, नुहाउने स्याम्पू सबै।
हो। अनि त्यहाँ जानुभयो, अनि त्यो ब्लक एमा पहिलो रातको अनुभव केही छ?
होइन, पहिलो रातको अनुभव ठिकै छ। मलाई असाध्यै मन पराउने, हाम्रो मुभमेन्टलाई नजिकबाट हेरिराखेको, तर म यो जुनीमा फणिन्द्र नेपाललाई भेट्दिनँ होला भन्ने मान्छे पनि त्यहाँभित्र परेर छन् कि। अनि उनी असाध्यै खुसी भए, गदगद भए, आफ्नो कुरा राखे, म तपाईँलाई कसरी कसरी भेट्छु भनेर चाहिँ मेरो सपना थियो, आज यहाँ मैले भेटेँ। अनि धेरैले चाहिँ के भने तपाईँलाई रौलाई यहाँसम्म ल्याइ पुर्यायो, राष्ट्रवादी आन्दोलनमा लाग्नलाई कति गाह्रो छ भनेर अलिकति एउटा रेस्पोन्स गर्दाखेरि पनि अलिकति मन प्रफुल्ल हुने। अनि तर मलाई के भने म जुन 17 दिन 17 रात र एक दिन बसेँ नि, मलाई एक दिन पनि फिल भएन कि म अब कैदी हुँ भन्ने टाइप।
कैदी हुँ?
कैदी हुँ भन्ने त हुन्छ, किनभने त्यहाँ अनुशासन छ होइन, भित्र 10 बजेपछि बोल्नै पाइँदैन।
बोल्नै पाइँदैन?
कानमा यसो साउती मारेर साथीलाई चाहिँ भन्न केही पाइयो, तर आवाज निकालेर बोल्न पाइँदैन।
बोल्यो भने
बोल्यो भने कारवाही पर्छ।
कारवाही कस्तो हुँदो रहेछ?
कारवाही भनेको अब चाहिँ राम्रो ठाउँमा सुतिरहेको छ भने अलिक कमजोर ठाउँ, त्यहाँ दुई खण्ड हुन्छ, एउटा माथि एउटा चाहिँ पलङमुनि, पलङमुनि लगेर हालिदिन्छ होइन। अनि अब अथवा चाहिँ टोयलेटमा सफा गर्न लाउला अथवा अरू कुनै कामहरू त्यहाँ थुप्रै हुन्छ नि त,
त्यो कैदीकै शासन छ त्यहाँ छन चाहिँ फेरि त्यो कैदी नाइके भनौँ न।
कैदीकै शासन छ सबै।
अनि पहिलो अनि बी ब्लकमा चाहिँ कसरी जानुभयो फेरि?
त्यो बेला पनि कसैले चाहिँ त्यहाँ सिफारिस गर्यो, त्यहाँ रिक्वेस्ट गरेर चाहिँ, अनि खमा मेरा मान्छे छन्, ती मान्छेसँगै फणिन्द्र नेपालजीले पनि खानुहुन्छ, बिरामी पनि छ, डायबिटिजको मान्छे, अनि त्यसलाई चाहिँ सुविधा त्यति एउटा गरिदिनु पऱ्यो भन्दाखेरि अब त्यति गरिदियो मलाई।
ए।
अनि म भोलिपल्ट यतातिर सरेँ।
अनि त्यहाँ 16 दिन त ब्लक बीमा खमा बसियो नि त सर, अनि त्यसको कुनै अनुभूति छन् त्यहाँ बस्दाका के
हजुर, होइन त्यही त मैले भनेँ नि, अनुभूतिहरू चाहिँ अनुशासनका कुराहरू। अनि अब जेलभित्रको जेल चाहिँ एउटा जेल, त्यो स्ट्रक्चरल जेल, तर त्यहाँभित्र पनि अर्को जेल छ क्या।
त्यो भनेको?
त्यो भनेको चाहिँ आफू खुसी केही गर्न पाइँदैन, अलिकति घन्टी लाग्छ, अनि लेट गरेर एकछिनमा आउला नि भन्यो भने त्यहाँ कारबाहीमा पर्छ, त्यहाँ ठ्याक्कै आफ्नो पलङमा पुगेर बसिरहनुपर्छ, अनि आदेश पालना गर्नुपर्छ।
ए
यस्ता कुराहरू चाहिँ हुँदो रहेछन्, जुन कुरो अनुशासनको दायरामा ल्याएको हो भनेर भन्छन्। त्यो अब जुन सम्बन्धित क्षेत्रबाटको आधारमा त्यो ठिकै पनि होला भन्ने लाग्छ मलाई।
सर, त्यो जेलमा जस्तो चिया, जस्तो भिजिटरहरूलाई पनि चिया दिने अनि कैदीकै कोठाबाट दायाँ बायाँ गरिरहेका ती होटलका कर्मचारी जस्तो भूमिकामा रहेका ती मान्छे पनि कैदी हुन् कि के?
सबै गइदियो, त्यहाँ अरू साधारण मान्छे कोही हुनै पाउँदैन।
त्यो चिया बेच्ने पनि कैदी नै हो?
जस्तो तपाईँ मलाई भेट्न आउनुभयो, तपाईँलाई मैले चिया खुवाउन चाहेँ भने म त्यहीँको मान्छे, गेटको मान्छेलाई भन्छु, म चिया चाहियो मलाई भनेपछि कुन चिया, कालो चिया, दुध चिया, कति कप, चिनी हालेको नहालेको, उसले त्यहाँबाट माइक गरेर भनिदिन्छ। अनि त्यहाँबाट तुरुन्त चिया लिएर आएर तपाईँ र मेरो अगाडि राखिदिन्छ।
त्यो होटल राख्ने पनि कैदी नै हो?
कैदी नै हो। त्योभित्र पसल छ, पसल राख्ने पनि कैदी नै हो।
अनि त्यसलाई सामान,
सामान त बाहिरबाट ल्याउँछन् अर्डर गरेर,
ए अनि त्यसलाई फोन सोन प्रयोग गर्न उसलाई हक छ?
फोन त हामीलाई पनि छ, हामीले पनि फोन गर्न पाउँछौँ, कैदीले पनि फोन गर्न पाउँछ।
ए
तर के भने त्यहाँ नियम के थियो भने 9 बजेदेखि 10 बजेभित्रमा एउटा बक्स राखिदिएको हुन्छ, त्यहाँ आफूले फोन गर्नेहरूको 3टा नम्बर राख्न पाइन्छ। अनि त्यसले त्यो 10 बजेभित्र राखेन भने उसले भोलिपल्ट फोन गर्न पाउँदैन।
अनि त्यो होटलले या पसलेले पनि फोन गर्ने चाहिँ त्यही निश्चितै फोन हो
निश्चितै फोन हो, त्यहाँ मोबाइल फोन प्रयोग गर्न पाइँदैन, ल्यान्डलाइन पनि भित्र कतै हुँदैन।
त्यहाँभित्र?
जस्तो तरकारी काट्छन्, बिहानै उठेर चाहिँ अब चिया सिया बनाउँछन्, अनि अब तरकारी बनाउनु पऱ्यो भने त्यहाँ काट्नु पऱ्यो, त्यो काट्ने हतियार पनि सम्बन्धित ठाउँमा लगेर निश्चित समयमा राखेको हुनुपर्छ, त्यहाँ लक गरेर राखिन्छ, भोलि फेरि खोलेर दिइन्छ, त्यसले उसले त्यो दुरुपयोग नगरोस् भनेर होइन।
ए अँ
अनि तपाईँ नेल कटर छ नि, नेल कटरभित्र चक्कु हुन्छ नि सानो, त्यो नेल कटरको चक्कु निकालिदिएको हुन्छ, त्यो त्यहाँको नेल कटरमा चक्कु हुँदैन।
ए
अनि सबैभन्दा अविस्मरणीय कुरा त्यहाँ म निस्किने बेलामा के भयो भने मैले चाहिँ एउटा जेल डायरी मैले एउटा कपी किनेको थिएँ, अनि अर्को चाहिँ मैले अटोबायोग्राफी लेखिरहेको छु। अनि त्यहाँ पनि बसेर त्यहाँ भाइ नायकलाई भनेर पुस्तकालयमा म पलेँटी मारेर लेख्न अलिक गाह्रो हुनाले अब कुर्सीमै बसेर लेखौँ, टेबलमै कपी राखेर भनेर अनुरोध गरेर स्वीकृति लिएर गरेको थिएँ। अनि केही लेखेको थिएँ मैले। अनि निस्किने बेलामा यो त लान पाइँदैन भन्ने, अनि मैले चाहिँ यो लान पाइँदैन भने म अहिले अनसन बसेँ। यो त तपाईँको जेलको बारेमा मैले कमेन्ट गरेको छैन, जेलको बारेमा केही पनि लेखेको छैन, मैले आज धेरै पहिले मेरो बाल्यकालमा के के कुरा भएको थियो भन्ने कुरा पो लेखेको छु त भनेपछि फेरि जेलको प्रमुखलाई आन्तरिक प्रशासनको मान्छेहरूलाई भनेर अनि अन्तिममा ल भनेर मलाई फिर्ता गरे।
त्यो जाँचेरै फिर्ता दियो कि त्यो हेरे के के
जाँचेरै सरसर्ती हेरेर देखिहालिन्छ नि त।
यो के हो, तानाशाही भएन? जस्तो जेलमा त निरङ्कुश बेलामा पनि मान्छेले डायरी लेखेका कुराहरू आउँछन्, यो चाहिँ के हो? यो त अनौठो सुनियो।
अब यो चाहिँ मलाई पनि अनौठो लाग्यो।
जेल डायरी त यो कहीँ कतै लोकतन्त्रको नाममा तानाशाही तन्त्रको वृद्धारोपण त भइरहेको छैन।
होइन, कुरा चाहिँ के भने फणिन्द्र नेपाल भन्ने मान्छे के अरे दिल्ली बजार जेलमा छ, त्यसले केही न केही गर्छ, केही न केही गरेको होला भन्ने कुरा चाहिँ दक्षिणको दूतावासले त्यहाँ चाहिँ केही न केही खेल खेलेको मलाई लाग्यो कि त्यसले चाहिँ केही गरेको छ भने त्यो पनि नपाओस्। अनि
डायरी लानलाई पनि आफूले लेखेको डायरी त निर्बाध रूपमा लेख्न पाउनुपर्ने, आफ्ना विचारहरू, भोगाइहरू, अनुभूतिहरू, तपाईँको कला साहित्यको सिर्जना गर्ने
होइन, उनीहरूलाई चाहिँ के भने अब उनीहरूलाई चाहिँ के भने जेलभित्रको कुरा अनि चाहिँ नराम्रो कुराहरू चाहिँ लेखिदिने हो कि।
न त्यो त लेख्छ साहित्यकारले, साहित्य सिर्जना गर्छ, कविले कविता लेख्ला होइन, नाटककारले नाटक लेख्छ।
हजुर,
यसको मतलब ती कैदीहरू सबै दिमागै नभएका चाहिँ सबै जहाँ भेट्यो मान्छे काट्ने या मार्ने खालकै मात्र छन् भन्ने खालको त्यो मनोविज्ञान त बोक्नु त राम्रो कुरा भएन नि।
होइन, मैले त्यसलाई चाहिँ एक किसिमले स्वाभाविकै रूपमा लिएँ। तपाईँले सुन्नुभएको छ नि त, यहाँ मन्त्रीको विरुद्धमा कसैले बोल्यो भने त्यसले त्यो कारवाहीमा पर्ने, स्पष्टीकरण सोधिने, अनि काला पहाडमा जाने भनेको थियो, अन्त कता सरुवा गरिदिने भन्ने कुरो त अहिले पनि त छ नि होइन। त्यस कारण आफ्नो बचाउको निमित्त अर्कोलाई चाहिँ प्रताडित गर्ने काम जहाँ पनि हुन्छ।
अनि सर पेन चाहिँ बोक्न पाइन्थ्यो डटमा?
पेन चाहिँ पाइन्थ्यो, त्यो पनि पाउँथ्यो, कापीमा पनि साथै राख्न पाउँथेँ।
तपाईँले गोजीमै बोक्न पाउनुहुन्थ्यो, कापी पनि साथमै राख्न पाउनुहुन्थ्यो, अनि आफ्नो सामान?
आफ्नो सामान चाहिँ जस्तो यो कोठा भयो भने अब यहाँ यसो भित्तामा किला ठोकेको हुन्थ्यो, त्यहाँ आफ्नो ब्याग झुन्ड्याउन पाइन्छ।
तपाईँसँग कोही शङ्कास्पद व्यक्तिले भेटघाट सोधपुछ गर्नलाई आएको केही छ?
बाहिरबाट आएन, उनीहरूले त्यहाँ भित्रै प्रयोग मान्छेहरूलाई पहिलेदेखि नै अब आफ्नो मान्छे हुन्छन् नि त, जेलमा चाहिँ कतिपय कुराहरू थाहा पाउनुको निमित्त त्यो विदेशी दूतावासले आफ्नो संयन्त्र प्रयोग गरेको हुन्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास छ कि
बाहिरबाट आएन। समग्रतामा तपाईँको ग्रेटर नेपाल र यो 17-18 दिनको जेल बसाइ र अहिले तपाईँ बाहिर हुनुहुन्छ, त्यहाँमाथि पनि तपाईँ विरुद्धको अदालती प्रक्रियाहरू कायमै छ र समग्र भारतका नाकाबन्दी लगायतका यो पृष्ठभूमिमा अन्तिममा नेपाली जनतालाई के भन्नुहुन्छ?
नेपाली जनतालाई मुखले राष्ट्रवादी हुन सजिलो छ, कामले राष्ट्रवादी हुन गाह्रो छ। अनि मुखले राष्ट्रवादी हुनेहरू चाहिँ तपाईँ अगाडि बढ्नुहोस्, हामी ज्यान दिन तयार छौँ भन्छन्, तर ज्यान होइन आफ्नो जुम्रा छ भने त्यो जुम्रा पनि दिँदैन, त्यस्तो देखेँ कि मैले। अनि अर्को म तपाईँलाई भनौँ, अब मलाई चाहिँ मान्ने मान्छेहरू अनि मेरो उमेरका, मभन्दा कम उमेरका, अलिक कम उमेरका जसले मलाई चाहिँ रेस्पोन्स गर्थे, त्यहाँ मलाई भेट्न एकजना पत्रकार अनि अर्को एकजना चाहिँ पुरानो चाहिँ ग्रेटर नेपालको सचिव पनि हुनुहुन्थ्यो उहाँले वकालत गर्नुहुन्छ, तर मेरो यो केसको उहाँ वकिल होइन, जम्मा दुईजना आए।
भोग्नुभयो
अनि मेरो आफन्त दुई तिनजना आउनुभयो। अनि आफ्नै परिवारभित्र हाम्रो नाक काट्यो त्यसले भन्ने पनि सुने। म उनीहरूलाई के भन्छु भने मेरै परिवारको मान्छेलाई, तिमीहरूको नाक भए पो काटिन्छ, नाक त मेरो छ, काटिए काटिन्छ मेरो, तर के भने मलाई कुन परिबन्धमा पारिएको भन्ने कुराले मेरो त जेल जीवनमा प्रवेश गर्नु मेरो लागि थप एउटा प्रमाणपत्र बढ्यो मेरो त सुमतजी। मलाई कुन परिबन्धमा पारियो? यदि मैले अर्काको पैसा खाएकै थियो भने मैले 17 दिनमा म जेलबाट छुट्थेन, 18 दिनमा सम्भवै छैन। पैसा खाएको व्यक्तिलाई न्यायाधीशले छोडिदिन्छ। म अन्यायमा परेको कुरा थाहा पाएर न मैले चाहिँ उच्च अदालतबाट न्याय पाएँ। त्यस कारण नेपाली जनताले को सही राष्ट्रवादी हो भन्ने कुरा चिन्नु पर्यो, उसको आवाज सुन्नु पर्यो, उसलाई फलो गर्नु पर्यो। यो देशको माया गर्नको निमित्त मुख मात्रै होइन काम पनि हुनुपर्छ भन्ने कुरातिर ध्यान जानु पर्यो। अनि अब केही साथीहरूले फणिन्द्र नेपाललाई छुटाउने भनेर चाहिँ एउटा समिति बनाउन लागेका थिए। म यो बिहिबार अरे अस्ति बिहिबारै त म बिहिबार नछुटेको भए अब हिजो शुक्रबारसम्ममा त्यो कमिटी बनिसक्थ्यो अथवा आउँदो आइतबार सोमबारसम्म बन्थ्यो कि धेरै मान्छेहरूसँग चाहिँ सहयोग माग्ने र त्यो चाहिँ पैसा तिरेर निकालिदिने भन्ने थियो। अनि त्यसमा मैले बिल्कुलै हुन्न त भनेको थिइनँ, तर के भने मैले पैसा तिरिसकेको हुनाले उसलाई तिर्नको निमित्त त्यसरी पैसा उठाउने कुरामा पनि म त्यति उत्साही चाहिँ भइरहेको थिइनँ, तर विरोध चाहिँ मैले गरेको थिइनँ। ठिकै छ साथीहरूको सत् प्रयास भनेर भनेको थिएँ।
यो उल्झनमा परिरहनु भन्दाखेरि बरु एक हिसाबले चाँडै।
किन उसले मलाई 2 वर्ष निष्क्रिय पार्न खोजेको, त्यसबाट त मैले मुक्ति पाउँछु नि साथीहरूको सहयोगले। तर मलाई न्यायालयले मलाई चाहिँ त्यो अवसर दियो। तपाईँले अघि भने जस्तै म यो केसबाट मुक्त भइसकेको छैन।
अनि ग्रेटर नेपालको अध्यक्ष फणिन्द्र नेपाल जेल पर्दाखेरि सडकमा मान्छे त उत्रिएनन्, अब अरू विभिन्न घटनामा मान्छेहरू उत्रिएको देखिन्थ्यो, कति त असान्दर्भिक विषय र पात्रको सन्दर्भमा पनि। यसमा
अनि मलाई भेट्न दुईजना मान्छे मात्रै आए। मेरो आफन्त त तिनलाई आन्दोलनकारी भन्नु भएन, मेरा अभियन्ताहरू पनि भन्नु भएन। अनि मलाई भेट्न जम्मा दुईजना आयो भने तपाईँ भन्नुहुन्छ सडकमा त खै केही पनि भएन भन्नुहुन्छ, हुने कुरै थिएन। फणिन्द्र नेपाल चाहिँ बाहिर मान्छेलाई के पर्यो, फणिन्द्र नेपाल जेल पर्नु भनेको चाहिँ यो एन्टी इन्डियन भएकोले पर्यो भन्ने हो। अनि एन्टी इन्डियन मान्छेको सपोर्टमा जुलुसमा को आउँछ?
हजुर ग्रेटर नेपालको अभियान यति चुनौतीपूर्ण र एउटा सङ्कटग्रस्त अवस्थामा अहिले छ।
एकदम ठिक भन्नुभयो।
यही सत्य हो।
हो,
यसको जीवन, यसलाई जीवन कसरी भर्ने त त्यसो भए?
होइन, त्यो त मेरो त अब आमरण यही काम हो, म त भरिहाल्छु। म हिजो 2 वर्ष अगाडि म क्याम्पसमा पढाउँथेँ, 2 वर्ष भयो रिटायर भएको, अब केही गरौँला भन्थेँ। मेरो केही योजनाहरू केही मान्छेलाई मैले सुनाएको थिएँ, मलाई लाग्छ ती मान्छेले पनि केही भूमिका खेले, दक्षिणतिर त्यो कुरा पुग्यो। तपाईँलाई म एउटा कुरा भन्छु, मैले अहिले एक्जागरेसन गरे जस्तो हुने, तर आज तकले पाकिस्तानको एउटा चाहिँ मसुद अजहर भन्ने एउटा मान्छे रहेछ, त्यसलाई इन्डियाले सबभन्दा ठुलो आतङ्ककारी पाकिस्तानको हाम्रा विरुद्धमा भन्छ।
तपाईँहरूको त
एकपटक आज तकले के भन्यो भने फणिन्द्र नेपाल हाम्रो लागि पाकिस्तानको मसुद अजहर भन्दा पनि खतरनाक व्यक्ति हो, तर त्यो नेपालको लागि ठुलो राष्ट्रवादी हो पनि भनेको छ, होइन। त्यस कारणले अब हिजो चाहिँ सडकमा हामी जान्थ्यौँ, इन्डियन एम्बेसी अगाडि विरोध गर्थ्यौँ, अनि मान्छेले चाहिँ देखिराखेका हुन्थे। यहाँ त धेरै छिटो बिर्सिने छन्, चलन छ नि त। अनि अहिले इन्डियन एम्बेसी अगाडि गएर विरोध नगरेको 4-5 वर्ष भयो, अनि त्यसले गर्दा चाहिँ फणिन्द्र नेपाल को भन्ने कुरा पनि कतिपयलाई थाहा छैन। अनि अब अरू किसिमका कुराहरू चाहिँ सामाजिक सञ्जालमा बिक्छन्, राष्ट्रियता त कम बिक्छ नि त, तपाईँलाई थाहा छ यो कुरा। त्यस कारणले फणिन्द्र नेपालको पक्षमा चाहिँ सडकमा जुलुस नउठ्नु मैले त्यसलाई कुनै अन्यथा ठानेको छैन। जब मलाई भेट्न दुईजना मान्छे मात्रै आए, यसले प्रश्न गर्छ कि यसको चाहिँ तिर कहाँसम्म छ।
सर, अनि एउटा आशंका,
हजुर,
प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा भन्छन् भारतले नेपालको भूमि अतिक्रमण गरेको दशौं हजार वर्ग किलोमिटर भूभागलाई उनी बिर्सिन्छन् र नेपालले नै भारतको चाहिँ जग्गा अतिक्रमण गरेको रहेछ मैले थाहा पाएँ भन्ने जो अभिव्यक्ति दिन्छन् त्यसलाई सचेत नागरिकहरूले खरो विरोध गरेका छन् भने अझ बढी त केहीले त यसलाई राष्ट्रघाती अभिव्यक्तिसँग जोडेका छन्। यही बीच ग्रेटर नेपालका अध्यक्ष फणि नेपालको गिरफ्तारीको कुनै संयोग केही छ?
अब म त प्रधानमन्त्री बालेन शाहलाई जसरी अरूले राष्ट्रघाती भने अनि अरू किसिमका चाहिँ विरोधहरू गरे, मैले त उहाँको समर्थनमा उहाँको बचाउमा लेखेको थिएँ। मैले चाहिँ के भनेको थिएँ भने,
तपाईँ त त्यही उनी महानगरको मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा राखिदिए भनेर तपाईँ फुरुङ्ग हुनुभयो, तर तपाईँलाई फुरुङ्ग पारेर त उनले उल्टै भारतको भूमि हामीले कब्जा गरेका छौँ भन्ने अभिव्यक्ति दिए, तपाईँ त्यहीँनिर ढल्नुभयो भन्छन् नि, चिप्लिनु भयो क्या तपाईँको अनुमान?
होइन, मैले चाहिँ के भने हामीले त्यसरी पनि हेर्नु हुँदैन, किनभने सर्फेसली गइयो भने अब तथ्यमा पुगिँदैन। तथ्य कुरा के हो भनेदेखि इन्डियाका किसानहरूले पनि नेपालपट्टिको जमिनमा खनजोत गरेर बाली नाली लगाएका छन्, नेपाली किसानले पनि इन्डियापट्टिको जमिनमा गएर बाली नाली लगाएर चाहिँ त्यो उत्पादन खाइरहेका छन्। त्यसलाई चाहिँ क्रस बोर्डर अकुपेसन भनिँदो रहेछ। यो कानुनी के अरे यो नापीसँग सम्बन्धित, सीमासँग सम्बन्धित पदावली प्रयोग हुँदो रहेछ। अनि बालेन शाह आफै त कानुनका के अरे यो नापीका विज्ञ होइनन्, अनि कहाँ कसरी सिमाना मिचेको छ भन्ने कुराको चाहिँ जानकारी प्रधानमन्त्री हुने बित्तिकै एकाएक त्यो जानकारी चाहिँ आफै दिमागमा छिर्ने पनि होइन। उनले चाहिँ एउटा स्रोत भएका व्यक्तिहरू जसलाई उनले स्रोत व्यक्ति माने, जस्तो नापी विभागका पूर्व महानिर्देशकहरू अनि अहिलेकै नापी विभागका चाहिँ महानिर्देशक पनि, अनि अरू सिमानाको बारेमा चासो राख्नेहरूसँग उहाँले चाहिँ ब्रिफिङ लिनुभयो। लिँदाखेरि उहाँले सुन्नुभएको कुरा चाहिँ के थियो भने, यसरी नेपाली किसानले पनि भारतीय भूमिमा गएर चाहिँ जमिनमा खेतजोत गरेका छन्, अनि इन्डियाली किसानले पनि नेपालमा आएर नेपाली भूमिमा खनजोत गरेका छन्। र त्यस्तो किसिमको चाहिँ खनजोत गर्नेको चाहिँ मात्रा हेर्दाखेरि चाहिँ 1200 जस्तो लाग्छ मलाई, 1200 क्षेत्र हेक्टर, 1200 हेक्टर चाहिँ इन्डियाका किसानले नेपालपट्टिको जमिनमा हकभोग के अरे हकभोग नभनौँ खनजोत गरेका छन्, बाली नाली लगाएका छन्।
1250 र 1200
अनि 1250 हेक्टर इन्डियाको जमिनमा चाहिँ नेपाली किसानले खनजोत गरेर बाली नाली लगाएका छन् भन्दाखेरि त्यो हिसाब गर्दाखेरि घटाउँदाखेरि चाहिँ 50 हेक्टर बढी क्षेत्रमा चाहिँ नेपाली किसानले इन्डियाको जमिनमा खेतीपाती गरेको देखियो।
त्यो त निर्विवाद विवादरहित सीमाङ्कन भएको क्षेत्रको त्यो भोगचलनको कुरा होला नि त, विवादरहित होला नि त त्यहाँ त।
अनि होइन त्यो
तर यही कुरा चाहिँ बालेन्द्र शाहले किन प्रश्न नपारेका त?
होइन म तपाईँलाई भन्दैछु नि त, उनको चाहिँ के भयो त्यहाँ टङ स्लिप भयो, त्यसलाई चाहिँ अर्को शब्दमा ल्याकिङ पनि भनिन्छ
तर आजसम्म किन उनले स्वीकारेनन्? आज कति भयो उनले बोलेको कुरा टङ स्लिप भएको थियो भने त्यही सदनमा गएर मैले यस्तो बोलेँ, देशको प्रधानमन्त्रीको त जिम्मेवारी त हुन्छ नि त, जनताप्रति उत्तरदायित्व, त्यो त उनले प्रश्न पार्न समेत चाहेनन्।
होइन। हजुर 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 हजुर
अर्थात् जे बोलेका थिए त्यही सत्य हो, यसमा म टसमस हुँदिनँ भन्नेमा उनी छन्।
उहाँले बोलेको कुरालाई बेलुकै परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको आशय चाहिँ क्रस बोर्डर अकुपेसन हो भनेर प्रश्न गर्यो। अनि होइन, म तपाईँलाई भन्दैछु, म त्यसमा आउँछु म।
प्रधानमन्त्रीबाट चाहिँ किन सच्चिँदैन
अनि केही समयपछि परराष्ट्र मन्त्रीले पनि प्रधानमन्त्रीको आशय चाहिँ क्रस बोर्डर अकुपेसन नै हो भनेर भन्नुभयो। अनि अब यस्तो राष्ट्रियतासँग सम्बन्धित मुद्दामा अनि आफ्नै देशको प्रधानमन्त्रीलाई पछार्ने गरी अनि तैँले यो भनेकै हो, तेरो आशय नै यही हो, तैँले चाहिँ नेपालले इन्डियाको जमिन मिचेकै छ नै भनेको होस्, क्रस बोर्डर अकुपेसन होइन भनेर हामी चाहिँ उसलाई प्रधानमन्त्रीलाई हामी एकदम अर्धचन्द्राकार लगाएर चाहिँ घाँटीमाबाट चाहिँ गला त्यार निकाल्ने यसमा छौँ।
यति हल्का?
तर यही कुरा इन्डियामा भएको भए, जस्तो उतापट्टि पनि त नेपाली भूमि चाहिँ इन्डियाले मिचेको छ, ल सुरुमा प्रधानमन्त्रीको भनाइलाई लिने नै लिने हो भने पनि इन्डियाले पनि नेपालको जमिन मिचेको रहेछ, नेपालले पनि इन्डियाको जमिन मिचेको रहेछ भनेपछि त उता इन्डियाको साइडले पनि भन्नु पऱ्यो नि त, हामीले चाहिँ मिचेकै छैनौँ, कसरी भन्यो? हाम्रो प्रधानमन्त्रीले उताको प्रधानमन्त्रीले बोलेपछि हाम्रो प्रधानमन्त्रीकै तहमा चाहिँ त्यसको स्पष्टीकरण आउनु पऱ्यो त भनेन नि त उनीहरूले त। अनि हामी चाहिँ किन इन्डियन कित्तामा प्रधानमन्त्रीलाई उभ्याउन खोज्दैछौँ, किन धकेलेर चाहिँ सीमा पारी पुर्याउँदैछौँ उसलाई,
किन उनले सच्याउनु पर्दैन टङ स्लिपलाई?
होइन? अनि उनको आफ्नो इन्स्ट्रुमेन्ट हो मान्छु म, के अरे यो परराष्ट्र मन्त्रालयको प्रतिनिधिले त्यही दिन बेलुका नै अब त्यो प्रधानमन्त्रीको आशय चाहिँ भनिसक्यो।
संसदमा त प्रधानमन्त्रीको त्यो दिनको अभिव्यक्ति त टाइप गर्दाखेरि त त्यही रेकर्डमा छ,
हो, तपाईँसँग यो कुरामा म सहमत छु। प्रधानमन्त्री आफै आएर मेरो आशय चाहिँ यो है, मेरो टङ स्लिप भएछ, यसबाट पर्न गएको असुविधाप्रति म क्षमा चाहन्छु भनेको भए कुरा अर्को हुन्थ्यो,
त्यो नालायकी होइन। एउटा प्रधानमन्त्री यत्रो गम्भीर विषयमा प्रश्न पार्दैन र त्यो संसदमा लेखिएको त्यो गलत शब्दावलीलाई सच्याउन चाहँदैन, ती शब्द अक्षरहरू।
होइन? प्रधानमन्त्रीको मात्रै मन्त्रीमण्डल त होइन नि, प्रधानमन्त्री एक्लो मात्रै सबै मन्त्रालय चलाएको त होइन नि, होइन?
तर उनकै उसमा इच्छा बमोजिम मात्रै रहन्छन् मन्त्रीहरू,
होइन, रहन्छन्, तर के भने परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीको आशय क्रस बोर्डर अकुपेसन हो, अनि परराष्ट्र मन्त्रालयको प्रतिनिधिले त्यही बेलुका प्रधानमन्त्रीको आशय चाहिँ सीमा मिचेको भन्ने होइन कि सीमा वारपार के अरे भोगचलनको कुरा मात्रै हो भनिसकेपछि ए अब प्रधानमन्त्रीले बोल्दा बोल्दै चिप्लिएछ भन्न हामी छोडेनौँ।
होइन? अनि संसदको रेकर्ड सचियो त, संसदको रेकर्ड सचियो त सर, लु भन्नुहोस् अब
हामी चाहिँ उसलाई कर्नर पार्न नै चाह्यौँ हामीले, होइन? संसदीय रेकर्ड सच्याउने कुरा त परराष्ट्र मन्त्रीले भनिसकेपछि रेकर्ड भनेको चाहिँ त्यो प्रधानमन्त्रीले बोलेको कुरालाई होइन टाइप गरिन्छ।
सबै टाइप गरिन्छ सर।
त्यहाँ टाइप हुँदाखेरि चाहिँ प्रधानमन्त्रीले नेपालले पनि इन्डियाको सिमाना के अरे जमिन मिचेको, इन्डियाले पनि नेपालको जमिन मिचेको, अथवा चाहिँ नेपालले मात्रै होइन, के अरे इन्डियाले मात्रै होइन नेपालले पनि मिचेको रहेछ भन्ने कुरा संसदमा रेकर्ड भयो, टाइप गरेर राखियो, होइन? अनि त्यो राख्दाखेरि चाहिँ अनि परराष्ट्र मन्त्रीले पनि त रोस्टममै के अरे संसदमै उभिएर बोलेका हुन् नि त, प्रधानमन्त्रीको आशय यो होइन भनेर। ल परराष्ट्र मन्त्रालयको के अरे मन्त्रालयले त त्यो प्रेस नोट निकाल्दाखेरि ऊ संसदमा आएन, एकछिनलाई मान्नु, तर परराष्ट्र मन्त्री त संसदमै आएर बोलेको, होइन? अनि हामी चाहिँ
बोल्दा चाहिँ के फरक पर्थ्यो बालेनले त्यो सच्याउँदाखेरि चाहिँ?
कसले होइन राम्रो हुन्थ्यो, अति उत्तम हुन्थ्यो, त्यो उहाँको कमजोरी हो,
अनि अति उत्तम चाहिँ नगर्दाखेरि किन उनलाई फेरि समर्थन गर्ने?
होइन?
मेरो प्रधानमन्त्रीले अति उत्तम गरिदियोस् भन्ने तपाईँलाई लाग्दैन?
होइन लाग्छ, तर के भने त्यसो भन्दैमा परराष्ट्र मन्त्रालयले बोलेको कुरा चाहिँ प्रधानमन्त्रीले को कुरा सच्याउन उसले पाउँदैन। हाम्रो नेपाल र इन्डियाको बिचमा जस्तो अस्ति चाहिँ यो जुनको कति 7 तारिक कि कतिदेखि चाहिँ अब मानसरोवरतिर पठाउनको लागि यात्रुहरू इन्डियाले त्यो लिपुलेखको बाटो नै प्रयोग गर्ने भन्ने कुरामा अनि खण्डन आयो नि, नेपाल सरकारले आफ्नो तर्फबाट प्रेस नोट पठायो नि, होइन? त्यो त नगरेको त होइन नि त। हिजो जुन प्रधानमन्त्रीको मातहतको चाहिँ संस्थाले अथवा चाहिँ परराष्ट्र मन्त्रालयले त्यस विरुद्धमा चाहिँ हाम्रो प्रेस नोट छ, हामी यसलाई चाहिँ स्वीकार गर्दैनौँ भनेर भन्यो।
अनि त्यही प्रधानमन्त्रीलाई हामी चाहिँ किन कर्नर पार्न चाहन्छौँ भन्ने कुरा मात्रै मैले गरेको हुँ। उनले चाहिँ संसदमा आएर बोल्नु पर्दैन थियो, किन बोल्नु भनेर मैले भन्न खोजेको होइन। तर के भने दुईवटा ठाउँबाट चाहिँ उनको भनाइको करेक्सन आइसक्यो, एउटा परराष्ट्र मन्त्रालयको प्रतिनिधिले अनि अर्को चाहिँ परराष्ट्र मन्त्री स्वयंले। त्यति भइसकेपछि अनि अब प्रधानमन्त्रीलाई तैँ आएर बोल भन्ने सांसदहरूको आग्रह, त्यसलाई पनि म अन्यथा भन्दिनँ। तर के भने अनि परराष्ट्र मन्त्रीले त्यति भनेपछि परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्रीले बोलाएर मैले त मिचेकै कुरा भनेको हुँ, तपाईँले कसको कसलाई भनेर चाहिँ मेरो कुरा सच्याउनु हो, म त आफ्नो कुरामा अडिग छु त भनेको छैन नि प्रधानमन्त्रीले। छ र मैले सीमा मिचेको भनेको हुँ, नेपालले पनि मिचेको छ, इन्डियाले पनि मिचेको छ भनेको हुँ, म त्यसमा टसको मस हुन्न त भनेर चाहिँ मैले चाहिँ बोलेको कुरालाई करेक्सन गर्ने अधिकार तिमीहरूलाई कसले दियो त भनेको छैन नि।
मौनता व्यवहारले त त्यो अड्डीले त फेरि त्यही सङ्केत गर्छ नि,
होइन, तपाईँको एउटा कुरासँग म अघि पनि भने म सहमत छु। उहाँले संसदमा उभिएर चाहिँ मेरो तकलिफ भयो, मेरो आशय चाहिँ मिचेको होइन कि भोगचलनतिर हो, दुवै पक्षबाट भोगचलन भएको छ भन्नुपर्नेमा दुवै तर्फबाट मिचेको छ भन्ने कुरा भयो। त्यो चाहिँ
त्यो पनि देशको नाम जोडियो त्यहाँ। सर, यो पछिल्लो समय विगतमा भारतले नेपाल प्रवेश गर्ने नाकाहरू बन्दी गरेर नेपालमाथि उसको दबावहरू लादिरहेको थियो। अहिले नेपालबाट बाहिरिने सामानहरूलाई रोकेर कृषिजन्य अझ भनौँ चियाजन्य पदार्थहरूमा भारतले आफ्नो स्वार्थ लादिरहेको छ नेपालमाथि। लामो समय भयो, यो के हो कारण? नेपाल सरकारको त्यसमा प्रतिरोध केही छैन, जनताहरू मौन छन्,
तपाईँ अब नेपाल सरकारको
किसानहरू मरिरहेका छन्,
परराष्ट्र मन्त्रालयले यसबारेमा चाहिँ अब सोधपुछ गर्नुपर्ने, अब इन्डियाको राजदूतलाई बोलाएर यो तपाईँहरूले गर्न खोजेको के हो प्रश्न गर्नु पर्यो भनेर भन्नुपर्ने। र मैले चाहिँ तपाईँसँगकै अन्तर्वार्तामा धेरै पहिले एउटा कुरा के भनेको छु भने इन्डियाले चाहिँ नेपाललाई आर्थिक रूपमा एकदमै कमजोर र राजनीतिक रूपमा एकदम अस्थिर बनाउन चाहन्छ। र अहिले चाहिँ अस्ति गएको फागुन 21 को चुनावपछि जुन प्रतिनिधि सभा बन्यो त्यसमा चाहिँ अब झन्नै झन्नै दुई तिहाई नै छुन पुगेको, छुन नजिक पुगेको भनौँ न, छोएको भए त दुई तिहाई नै भइहाल्थ्यो। त्यसले के गरिदियो भने नेपालमा अब राजनीतिक स्थिरता देखियो कि, किनभने संसदबाटै सरकार बन्ने भत्किने बन्ने भत्किने भइरहन्थ्यो। तर अहिले त अब चाहिँ संसदले आफ्नो एउटै सिङ्गल पार्टीको चाहिँ त्यत्रो मत पाएपछि त्यत्रो नजाने भयो, अनि राजनीतिक रूपमा अस्थिर पार्ने काम गर्न नसक्ने भयो। अनि आर्थिक रूपमा अब त्यो चिया हाम्रो चाहिँ त्यसमा धेरै लाखौँ चाहिँ श्रमिकहरू रोजगार त्यहाँ छन्, उनीहरूको रोजी खर्बौँको लगानी छ, रोजीरोटीको समस्या छ।
खरबौँको लगानी छ त्यो उद्योगमा।
अनि उसले चाहिँ हाम्रो चिया रोक्यो। अब हामीले चाहिँ अर्को उत्पादन छ हाम्रो, एकपटक तपाईँले समाचार सुन्नुभएको थियो होला, हाम्रो अदुवा पनि क्वारेन्टाइन चेक पोस्ट के अरे चेकको नाममा चाहिँ अदुवा पनि रोकेको छ होइन।
हो हो,
अनि ऊ चाहिँ नेपालले इन्कम गर्न सक्ने केही स्रोत ठाउँहरू छन् भने त्यसमा कसरी नेपाललाई अप्ठ्यारोमा पार्ने भन्ने जुन अमानवीय चरित्र देखाइरहेको छ। अचम्म त तपाईँ के भन्नुहुन्छ भने अब इन्डियाको चरित्र भनेको अब रास्वपाको सभापति दिल्ली भ्रमणमा थिए, उनलाई भव्य स्वागत गरिँदै थियो। तर त्यही ठाउँमा इन्डियाको विदेश मन्त्रालयले चाहिँ नेपालको प्रधानमन्त्रीले चाहिँ तेस्रो पक्षलाई बोलाउँछु भनेको कुरा हामीलाई मान्ने छैन भन्दै थियो। त्यो त हाम्रो रुलिङ पार्टीको सभापति त्यहाँको भ्रमणमा रहँदा उसले 3 दिन कुर्न सक्दैन।
त्यही मञ्चबाट
उसले हाम्रो रास्वपाको सभापति रवि लामिछानेलाई गन्यो, ए रुलिङ पार्टीको सभापति नै यहीँ हुनुहुन्छ, अहिले हामी चाहिँ त्यसको नेपालको विरोधमा किन जाने?
नेपालको इतिहासमै त्यो तहको भव्य स्वागत नेपाली कुनै नेतालाई गरेको, पार्टीको सभापति अध्यक्षलाई प्रमुखलाई गरेको यो पहिलो घटना हो भन्ने तहको सन्देश प्रवाहित गरेर भारतले एकाएक नेपाली उत्पादन सिध्याउने गरिकनको नाकाबन्दी सुरु गर्यो।
हजुर,
एकाएक नेपाली आकाशमाथि उसका सैनिक जहाजहरू उडाइए, एकाएक सुस्ता क्षेत्रमा उसका सशस्त्र फौजहरू प्रवेश गराएर नेपाली समाजलाई आतङ्कित गराउने सम्मको घटना घटाइयो।
उडाइए। हजुर हजुर,
यसको के हो त कारण?
होइन, यसको कारण त होइन,
सँगसँगै भयो। यो बिचमा त फेरि अझ भनौँ परराष्ट्र मन्त्री पनि त्यतै थिए, इन्डियातिरै थिए।
यो चाहिँ कस्तो भने मैले तपाईँसँगै कुरा गरेको हुँ, दास र दासता फरक फरक कुरा हुन् कि।
शिशिर खनाल।
म दास छु कसैको भनेको कसैको नोकर छु भने म भोलि त्यो ठाउँ छोडेर अन्य व्यवसाय गरेर म कतैको मालिक बन्छु। तर दासता भनेको चाहिँ मानसिकता हो। त्यो कस्तो भने मैले मालिक बन्नै हुँदैन, म त दास हुनलाई जन्मेको हुँ, मैले मालिकहरूको सेवा गरेर उहाँहरूबाट आशीर्वाद लिएर मैले जीवन निर्वाह गर्नुपर्छ भन्ने किसिमको सोच राख्यो भने त्यो दासता हो। र नेपालको राजनीतिमा चाहिँ दासता भएका दासहरू धेरै भए क्या राजनीतिमा। उनको मानसिकता पनि दास छ र मानसिकतामा दासता लिएर हिँडेका छन्। अनि हामीले चाहिँ उदाहरणको लागि म तपाईँलाई यही कालापानीको कुरा म तपाईँसँग गर्छु। 1962देखि 2026सम्म, 62बाट उता 2000 पुऱ्याउनलाई 38 वर्ष हुन्छ। अनि 38 र 26 जोड्दा कति भयो? 64 भयो, होइन? अनि 64 वर्षसम्म एउटा समस्या जहाँको तहीँ हुन्छ, झन् बढ्छ। पहिले कालापानी थियो, अनि 2019को नोभेम्बर 2 मा उनीहरूले चाहिँ लिम्पियाधुरा, लिपुलेख, कालापानी सबै हालेर चाहिँ आफ्नो नक्सामा राख्यो। पहिले उनीहरू चाहिँ लिपुलेखसम्म विस्तारित भएका थिएनन्। अब अर्को डरलाग्दो कुरा त के भने जुन ठाउँमा हाम्रो जमिनमा बाटो बनाएका छन् 22-23 किलोमिटर, कसैले 18 भन्छन्, त्यो निश्चित कुरा नेपाल सरकारले अहिलेसम्म हाम्रो चाहिँ यति चाहिँ लामो सडक उनीहरूले बनाए यति किलोमिटरको भनेर नेपालले भनेको छैन। अनि त्यो जुन नभन्ने दासता हो, आफ्नोलाई आफ्नो नभन्ने, आफ्नोलाई अर्कोले हडप्न खोज्दाखेरि त्यसको विरोध नगर्ने, त्यसलाई चाहिँ फलोअप नगर्ने, यो समाधान नहुन्जेलसम्म हामी चाहिँ कतै इन्डियामा जाँदैनौँ। जस्तो उदाहरणको लागि अब नेपालको सुस्ता र कालापानीमा इन्डियाको ज्यादती देखेर त्यहाँ त्यसको समाधान नभइकन म जान्न भन्नु परेन नि, इन्डियाको भ्रमण गर्दिनँ भनेको भए इन्डियाले पनि सोध्नु पर्थ्यो।
उनीहरूले त यी सीमा विवाद लगायतका विवादहरू एक ठाउँमा डस्टबिनमा हालिदिने, हामी आर्थिक समृद्धिका लागि सम्बन्ध विस्तार गर्ने भन्ने नारा रास्वपाले लियो नि नयाँ सरकार गठन हुँदै गर्दाखेरि।
हजुर,
यसलाई चाहिँ कसरी लिने?
होइन यो
भारतीय थिचोमिचो अत्याचारलाई एक ठाउँ राखिदिने, नयाँ सिराबाट नयाँ विषयमा चाहिँ अब सहकार्य अगाडि बढाउने द्विपक्षीय हितका लागि भन्ने कुरा।
होइन हाम्रो हैसियत जापानको जस्तो आर्थिक रूपमा, हाम्रो हैसियत एकछिनलाई मानिलिउँ मलेसियाको जस्तै, जापानभन्दा अलिक तल झरौँ होइन। अनि जस्तो इन्डिया र
बङ्गलादेशकै जति हैसियत भए भयो भने हुन्थ्यो नि।
हुन्थ्यो, जस्तो इन्डिया र चाइना चाहिँ आर्थिक रूपमा निकै अगाडि बढे, अनि उनीहरूको पनि बिचमा सीमा विवाद छ नि त। त्यो सीमा विवादलाई एक ठाउँमा राखेर आर्थिक गतिविधिलाई चाहिँ सीमा विवादसँग जोडेर त्यसलाई अप्ठ्यारो पार्ने काम नगरौँ भनेर उनीहरू गए। उनीहरूको आफ्नो चाहिँ एउटा वर्चस्व स्थापित गर्ने कुरामा, आफ्नो अर्थतन्त्र सुधार गर्ने कुरामा त्यसलाई त्यस रूपमा गए। तर हामी त 80% बढी व्यापार घाटा, 90% व्यापार घाटा सहेर इन्डियासँग, अनि हामी के को चाहिँ कुन आर्थिक समृद्धिको कुरा गर्दैछौँ?
भारतसँगको सहकार्य
अनि हाम्रो चाहिँ राष्ट्र के अरे रास्वपाको सभापतिले आर्थिक समृद्धिलाई मैले जोड दिएँ भन्दाखेरि लोप्र्याएर चाहिँ हाम्रो चिया रोकेको होइन।
खण्डन त गर्यो,
अनि हाम्रो रास्वपाको सभापतिले फोन गरेर उता बीजेपीको सभापतिलाई के हो अस्ति भर्खर मलाई यत्रो मेजबान गर्नुभएको अनि मेरो देशको चियै रोक्नुभयो त तपाईँहरूले, यो के गरेको? तपाईँको प्रधानमन्त्रीलाई भन्नुहोस्, यो त भएन, यो म के मेजबान मात्रै खान आएको हुँ त भनेर भन्न सक्नु भएन।
भनेपछि यो त एउटा उदाहरण चिया भयो।
आज मात्रै मैले चाहिँ फेसबुकमा देखाएको थिएँ, त्यो खगेन्द्र सुनार कि समथिङ के भन्ने व्यक्तिले इन्डिया नभएको भए हामी भोकै हुन्थ्यौँ भन्दै थियो।
दास दासीहरूको उत्पादन त सुरु भएछ त्यसो भए।
अनि त्यो अर्को एउटा मुर्गा प्रसाई छ, त्यसको पनि मैले आज एउटा बोल्दै गरेको सुनेको थिएँ, के को ग्रेटर नेपाल? ग्रेटर नेपाल भयो भने कति करोड मान्छे आउँछन्? अनि त्यो मुर्गा प्रसाईलाई ग्रेटर नेपालको बारेमा अथवा सुगौली सन्धिको धाराको बारेमा थाहा छ? कुन धारा प्रयोग गर्दाखेरि चाहिँ 18 करोड आउँछन् त्यसलाई थाहा छ? अनि इन्डियालाई खुसी पार्न जे पनि बोल्ने। अर्को एउटा पहिले माओवादीको एउटा युवा छ, त्यसको नाम त म लिन्न, त्यसको थर रायमाझी हो, त्यो पनि अहिले चाहिँ ग्रेटर नेपाल भयो भने त 12 करोड 13 करोड 18 करोड जनसङ्ख्या आउँछन्, तिनीहरूले त भोलि चाहिँ नेपाललाई नै उतातिर मिलाइदिन्छन्। अनि भोलि चाहिँ के नरेन्द्र मोदीले ल ग्रेटर नेपाल दिएँ भनेपछि ग्रेटर नेपाल हुन्छ? ग्रेटर नेपाल हुनको निमित्त त नेपालको संसदले र इन्डियाको संसदले सुगौली सन्धिलाई हामीले 1950 को सन्धिको आधारमा रद्द गरेका रहेछौँ। त्यसकारण सुगौली सन्धि रद्द भएको आधारमा चाहिँ नेपालले हामीले हकभोग गरिरहेको जमिन फिर्ता पाउँछ, ल त्यो प्रक्रिया सुरु गरौँ,
1950 को सन्धिलाई आधार मानेर त्यसको कार्यान्वयन गर्नु पर्यो भनौँ न।
आधार मानेर जानु पर्यो। अनि कार्यान्वयन गर्नु पर्यो। त्यो कार्यान्वयन गर्दा सुगौली सन्धिलाई लिनु पर्यो
कार्यान्वयन गर्दाखेरि त त्यसले प्रभाव पार्ने सबै सन्धिहरू पऱ्यो नि।
परे होइन, मतलब सीमा सम्बन्धी कुरा भएको हुनाले भूगोल के अरे यो क्षेत्रसँग सम्बन्धित क्षेत्रफल बढ्ने कुरासँग सम्बन्धित कुरा भएको हुनाले अनि जमिनकै कुरा आयो। अनि त्यति बेला चाहिँ कुन धारा प्रयोग गर्दाखेरि चाहिँ नेपालको जनसङ्ख्या कुन धारा अनुसार चाहिँ नेपालको जनसङ्ख्या 18 करोड पुग्छ इन्डियाको जमिन यतातिर आएर, अथवा इन्डियाले चाहिँ नेपालको ग्रेटर नेपालको चाहिँ जमिन प्रयोग गरेको त्यो फिर्ता गर्दाखेरि त्यसरी आउँछ भन्ने कुरा कसैले हेरेको छ? यहाँ त इन्डियाले यसो भन्दैन। जस्तो इन्डियामा मैले सबभन्दा पहिले सुनेको ग्रेटर नेपाल भयो भने त अनि हाम्रा मान्छेले नै ग्रेटर नेपाल के अरे ग्रेटर इन्डिया बनाइदिन्छन्, पहिले उतातिर जान्छन् अनि जनमत सङ्ग्रह गरेर हामीतिर मिलाउँछन्। त्यो के भनेको भने ग्रेटर नेपाल रोक्ने,
हो चाहिँ के
ग्रेटर नेपाल चाहिँ अगाडि नबढोस्, यो कुरा चाहिँ ओहो यत्रो जनसङ्ख्याले चाहिँ यतातिर आएर अनि नेपालको चाहिँ नेपाल नै नरहने रहेछ, त्यस कारणले किन ग्रेटर नेपाललाई समर्थन गर्ने भन्नेतिर जाने भयो नि त।
उनीहरूले ग्रेटर नेपाल हुन्छ र त्यस पछाडि हामीले धेरै गुमाउनुपर्छ भन्ने त्रासका कारणले गर्दा यो भ्रम सिर्जना गरे भारतीय पक्षले, र केही पक्षले अज्ञानता भनौँ या कहीँ कतै त्यही स्वरलाई क्यारी गरेर अभिव्यक्ति दिए भनेदेखि सत्य चाहिँ के हो यहाँको बुझाइमा?
हो होइन, जसले ग्रेटर नेपाल 12 करोड हुन्छन् भन्छ, त्यो इन्डियाको भाषा प्रयोग गरेको, इन्डियाले प्रयोग गरेका मान्छेहरूले होइन, ग्रेटर नेपालको भाषामा चाहिँ 18 करोड आउँदैन।
त्यो 12 लाख आउँछन् र नेपालै उनीहरूले खान्छन् भन्नेलाई चाहिँ कसरी चिर्नुहुन्छ तपाईँ? नेपाली भाषामा चाहिँ के हो ग्रेटर नेपालको भाषामा चाहिँ?
म तपाईँलाई अहिले भनिदिन्छु 9 करोड पनि आउँदैन। तपाईँलाई म अर्को भनिदिन्छु 6 करोड पनि आउँदैन, होइन। र म तपाईँलाई एउटा कुरा मैले कसैलाई भने पनि जस्तो लाग्छ, तर तपाईँ मार्फत भन्दैछु, ग्रेटर नेपाल कायम हुँदा नेपाल कहाँदेखि कहाँसम्म हुन्छ भन्ने कुरा चाहिँ जम्मा 4 जनालाई थाहा छ। एकजना योगी नरहरिनाथ, उहाँलाई थाहा थियो, उहाँ बित्नुभयो। अर्को एकजना सुभाष घिसिङ, उहाँलाई थाहा थियो, उहाँ बित्नुभयो
सिक्किमका रात दार्जिलिङका।
दार्जिलिङका। अनि अर्को एकजना शमशेर बहादुर थापा भन्ने कुमाउँका हुनुहुन्थ्यो, उहाँलाई थाहा थियो, उहाँ पनि बित्नुभयो। चौथो व्यक्ति म हुँ। कति चाहिँ पाइन्छ भन्ने कुरा, तर यो रणनीतिक कुरा हो, होइन। अब इन्डियाले चाहिँ आफ्ना मान्छे प्रयोग गरेर यति भनेपछि फडिन नेपालले चाहिँ यति मात्रै आउँछ भन्छ, अनि त्यो रणनीति अनुसार हामी चलेर चाहिँ ग्रेटर नेपालको जुन एउटा आइडिया छ, एउटा आवाज छ, त्यो जुन आवाजको विस्तार भएको छ त्यसलाई रोक्न सक्छौँ। फडिन नेपालको मुखबाट रणनीति फुत्काउनु पर्यो भन्ने हिसाबले इन्डिया परस्त मान्छेहरू चाहिँ 18 करोड आउँछ, 12 करोड आउँछ, अनिखेर नेपालै रहँदैन भन्दैछन्।
यसो भनेपछि यहाँले दक्षिणतर्फको लगभग लगभग सिमाना 1-2 किलोमिटर दायाँ बायाँ हुन्छ, पूर्व पश्चिम मात्रै बढ्छ भन्ने यहाँको भनाइको आशय रह्यो।
अब मेरो दुर्भाग्य सुमनजी के हो भने यो एकदमै रणनीतिक कुरा भएको हुनाले योभन्दा बढ्ता बोल्न म सक्दिनँ कि, किनभने मैले आफ्नो रणनीति खोलेँ भनेदेखि त म त फेल खाएँ नि त,
तपाईँको मृत्यु पछाडि त्यो रणनीति कसै न कसैमा त जानु पर्यो नि।
होइन। त्यो जान्छ, अवश्य जान्छ। तर अहिले पनि म तपाईँलाई भन्छु, केही मान्छेले जसले मलाई अति विश्वास गर्थे अनि बुझ्नुभयो अनि यस्तो पनि कुरा आइरहेको छ नि, तपाईँ के भन्नुहुन्छ भन्नेहरूलाई मैले चाहिँ तपाईँहरू अन्त यसलाई नलानु होला, नभनिदिनु होला, कुरा चाहिँ यसो हो भनेर कति आउँछ त, कहाँदेखि कहाँसम्म हुन्छ ग्रेटर नेपाल भन्ने कुरा चाहिँ मैले केही मान्छेलाई भनेको छु र उहाँहरूले अब भन्नु होला कसैलाई। अनि त्यो परिस्थितिमा त हुन त अब मान्छेको मृत्यु कहिले हुन्छ थाहा छैन, होइन। म 67 वर्ष पुगिसकेको मान्छेको पनि त अब कति आयु होला भन्ने कुरा पनि आउँछ। अनि तर म 100 वर्ष काट्छु भनेर हिँडेको छु। त्यस कारणले अब
अहिले सार्वजनिक मिडियामा चाहिँ अहिले त्यो खुलासा गर्न मिल्दैन त्यो रणनीति।
त्यो रणनीति मैले खुला गरेँ भने अब म चाहिँ इन्डियाको लागि काम गरेको ठहरिन्छ मैले।
म रणनीति त्यो भूभाग लिने रणनीति के लिएर हिँडेको मान्छे अनि इन्डियालाई चाहिँ सजिलो पार्ने गरी बोल्छु भने अनि म राष्ट्रवादी हुन्छु र? हुन्न नि।
अनि तपाईँ सत्य राष्ट्रवादी हुँदाखेरि अनि कसरी इन्डियाको लागि बोलेको ठहर छ त?
होइन, मैले रणनीति भने त मेरो रणनीति त उसले फेल खुवाउँदैन।
ए
एउटा व्यक्ति के देशले मलाई सघाएको छ? फणिन्द्र नेपाल भन्ने व्यक्तिलाई नेपाल सरकारले सघाएको छ। नेपाल सरकारले बोलाएर हामीले गर्न नसकेको काम तपाईँले गर्दै हुनुहुन्छ, ल गर्नुहोस्, धन्यवाद छ। केही सहयोग चाहियो भने भित्र भन्नु होला, हामी चाहिँ देखावटी रूपमा चाहिँ गर्न सक्दैनौँ, इन्डियाले हाम्रो सातो खाइहाल्छ भनेको छ मलाई
भनेपछि यो रणनीति सार्वजनिक गरिदियो भनेदेखि इन्डिया हाबी हुन्छ र तपाईँको रणनीतिलाई फेल गराउँछ, त्यसको असर नेपाल राष्ट्रलाई पर्छ भन्ने तपाईँको भनाइको सार रह्यो।
छैन। राष्ट्रलाई पर्छ। हजुर,
अब भारतीय सेनाको जहाज नेपाली आकाशमाथि निर्बाध रूपमा उडिरहेको छ। तपाईँ त्यस बेला कहाँ जेलमै हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो?
म जेलमा थिएँ, थाहा पाएँ, पत्रिका चाहिँ हेर्न पाइन्थ्यो, मैले थाहा पाएँ।
थाहा पाउनुभयो?
तर त्यसमा म के भन्छु भने इन्डियाको त ज्यादाती हो, तर नेपालको चाहिँ कमजोरी हो। किन भन्नुहुन्छ भने नि 2045 सालमा राजा वीरेन्द्रले चिनसँग एन्टी एयरक्राफ्ट लिएको होइन, त्यो नेपाली आकाशमा विदेशी
अनधिकृत प्रवेश भयो भने त्यसलाई खसाल्ने
प्रवेश भयो भने त्यसलाई ठ्याक्कै खसाल्ने भनेर, अनि त्यो खिया परिरहेको छ त। तपाईँ अशोक राज सिग्देल होइन त अहिले हाम्रो के अरे अशोक राज कि अशोक सिग्देल होइन, उहाँलाई गएर सोध्नुहोस् न, इन्डियाको के अरे हेलिकप्टरहरू हाम्रो चाहिँ हवाई क्षेत्र अतिक्रमण गर्दाखेरि त्यो एन्टी ट्याङ्क कहाँ छ, के अरे एन्टी एयरक्राफ्ट कहाँ छ?
अशोक सिग्देलले, अशोक राज सिग्देलले हो।
अनि ल्याउने सामान थुपार्ने, अनि इन्डियाको डरले अनि हाम्रो क्षेत्र इन्डियाको जहाजले अब के अरे अतिक्रमण गरेको टुटु टुटु हेर्ने, अनिखेर चाहिँ चिया खाँदै अनि विरोध गर्ने हुन्छ
त्यति मात्र पनि पर्थेन, राजदूतलाई बोलाएर के हो यो?
हो।
यसको जवाफले जर्मन राजदूतलाई प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले केरकार गर्यो अरे, अनि जबरजस्ती भ्रष्टाचारी करार गर्नलाई दुष्प्रयास गरियो भनेर जर्मन सरकारले असन्तुष्टि व्यक्त गरेको छ एकातर्फ है।
हजुर हजुर।
त्यो भ्रष्टाचार नै गरेको थियो भनेदेखि कहीँ कतै नेपालले खुट्टा कमाउनु हुँदैन, त्यसलाई कानुनी कठघरामै उभ्याउनुपर्छ। त्यसमा जर्मन पक्षको मात्र होइन, नेपाली पक्ष पनि त्यसमा जोडिएका छन्। आर्जु राणा त्यसैको एउटा पक्ष हुन्, उनी अहिलेसम्म फरार छिन् भनौँ या अहिलेसम्म उपस्थित भएकी छैनन् अनुसन्धानमा सघाउनको लागि। तथापि भारतीय राजदूतलाई चाहिँ त्यस्तो खालको न चियामा गरिएको त्यस्तो खालको चाहिँ नाकाबन्दी होस् या सुस्तामा गरिएको त्यस्तो खालको बर्बर अत्याचार, त्यो नाङ्गो आक्रमणको जो दृश्य नै सार्वजनिक भयो त्यसका सन्दर्भमा होस् या तपाईँको कालापानी लिपुलेख लिपिया धुरा कब्जा गरेर खनिएको सैनिक सडकको सन्दर्भमा होस् या नेपाली आकाशमा उडेको भारतीय जहाजको सन्दर्भमा होस् या भारतले गर्ने तमाम नेपाल विरुद्धका षड्यन्त्रका सन्दर्भमा किन त्यो चाहिँ देखाउन सक्दैन? जर्मनसँग लड्न सक्ने बालेन्द्र सरकार नाथे भारत भनौँ न जर्मनका अगाडि, हिटलरको देशका अगाडि त होइन, भारतसँग यस्तो खालको नतमस्तक कायरता, तपाईँले भने जस्तै दासता या असक्षमता या विश्वासको अवस्था हो, उसले ठिकै गरिरहेको छ। के हो यो?
तपाईँको प्रश्न, तपाईँको व्याख्याको जवाफ म अर्को कोणबाट दिन्छु। ठ्याक्कै यसैको जवाफ नभए पनि यसले चाहिँ त्यो जवाफलाई भनौँ न नजिक नजिकमा पुर्याउँछ, पूर्ति गर्छ। त्यो के भने अघि भर्खर पनि कुरा भयो, अनि त्यो नेपालले पनि इन्डियाको जमिन मिचेको रहेछ भन्ने जुन कुरामा मैले उहाँको टङ स्लिप अथवा त्यो ल्याकिङ हो भने परराष्ट्र मन्त्रालयले सच्यायो भनेर जुन कुरा भने म त्यसमा अहिले पनि अडिग छु। तर त्यो उहाँको जति बेला बोल्नुभयो त्यहाँ उहाँले अर्को पनि कुरा बोल्नुभएको छ। त्यो कुरा के भने इन्डिया छाड्दै गर्दा ब्रिटिसहरूले एउटा समस्या छाडेर गएका छन्, त्यो समस्याबाट हामी अहिले पनि पीडित छौँ। त्यसका निमित्त म उहाँहरूलाई सरोकारी बनाउँछु
उहाँहरू भनेको बेलायतलाई,
विराटलाई। त्यो सरोकारी बनाउँछु भन्ने कुरा किन सही छ भने सुगौली सन्धिमा सही गर्ने भनेको त बेलायत र नेपाल हुन्, अनि सुगौली सन्धिसँग सरोकार छ बेलायतको,
त्यस बेला भारत भन्ने जन्मेकै छैन।
जन्मेकै छैन। अनि तर त्यो कुरा चाहिँ उहाँले अस्ति भर्खरै यो उहाँहरूको चितवनमा अधिवेशन भयो नि रास्वपाको, सायद त्यही बेला होला, उहाँले के भन्नुभयो भने मैले त बेलायतलाई बोलाउँछु भनेको छैन
भन्नुभयो त।
होइन। अनि हिँड्दैछ पाइला मेट्दैछ भन्छ त राजनीतिमा, त्यो पनि सुरक्षामा, हाम्रो चाहिँ राष्ट्रिय अखण्डतामा, हाम्रो भौगोलिक एकतामा असर पार्ने कुरा गर्न पाइन्छ? यसले
यहाँ तपाईँहरू जस्तालाई फुरुङ्ग पार्ने, अर्कातिरबाट फेरि झापड हान्ने भने जस्तो भयो नि त।
अनि यसले के गर्यो भनेदेखि इन्डियासँग उहाँहरू त्रस्त हुनुहुन्छ भन्ने कुरा देखाए। हामी मान्दैनौँ। हाम्रो रास्वपाको सभापति दिल्ली भ्रमणमा हुँदा हाम्रो प्रधानमन्त्रीले बोलेको कुराको खण्डन अथवा चाहिँ त्यसको विरोध गर्दै थियो के अरे इन्डियाको विदेश मन्त्रालय, होइन, त्यही मञ्चबाट।
त्यही मञ्चबाट
अनि त्यसैलाई पुष्टि गर्ने गरी हाम्रो प्रधानमन्त्री के भन्दै हुनुहुन्छ, तेस्रो पक्षलाई बोलाउँछु भनेको छैन भन्दै हुनुहुन्छ। हिजो बोलेको कुरा त मेटिएको छैन नि। अब के मलाई आशंका छ भने अब उहाँले त्यो आफूले बोलेको कुरा संसदको रेकर्डबाट मेटाउनुहुन्छ, उहाँलाई गाह्रो परिसक्यो
त्यो चाहिँ बेलायतको पनि सहयोग लिने भन्ने चाहिँ, अर्को नेपालले पनि अतिक्रमण गरेको छ भन्ने कुरा चाहिँ नमेटिँदो हो कि
भन्ने चाहिँ नभेटिँदो हो कि, किनभने त्यो त इन्डियालाई प्लस भयो।
आशंकाको गन्ध चाहिँ कहीँ कतै मडारियो होइन।
हडारियो।
एउटा जतिसुकै आलोचना गरौँ, जन्मजात नेपालको इतिहासमा हेर्ने हो भनेदेखि अलिकति लडाकु, अलिकति बढी राष्ट्रवादी कम्युनिस्टहरू नै हुने गरेको देखिन्छ इतिहासदेखि नै।
हजुर।
यद्यपि परिणाम कति के आयो आएन, तर मैदानमा चुनौती भारतका लागि कम्युनिस्टहरू हुन्। अहिले त कम्युनिस्टमा पनि विद्यार्थी सङ्गठन त्यो ऊर्जाशील उमेर समूह हो। आजसम्म जुन हरकत भारतीय पक्षबाट भयो, नेपाल सरकार मौन छ, यो अवस्थामा विद्यार्थी सङ्गठनहरू मैदानमा आएका हुन्थे, अक्सर आउँथे, एकाध आइसकेका हुन्थे। यी दुई चारवटा पाँचवटा दसवटा कति कम्युनिस्ट पार्टी छन् नि, एउटा न एउटा आइसकेका हुन्थ्यो, नभए चार पाँचवटा आइसक्थे। तर सरकारले विद्यार्थी सङ्गठन जो खारेज पनि गर्ने निर्णय सँगसँगै गरेको छ यी घटनाक्रमको सिरिजमा, यद्यपि त्यो सङ्गठनलाई मर्यादित बनाउने, जिम्मेवार बनाउने शैक्षिक वातावरणका लागि अर्को राष्ट्रिय सरकारका सन्दर्भमा उनीहरूलाई खुल्ला रूपमा सङ्गठित हुन पाउने हकका लागि चाहिँ कुण्ठित नगर्नुपर्ने हुन्थ्यो यदि उसको विवेक थियो भने।
हजुर। हजुर।
यसले कहीँ कतै शङ्काहरूलाई बढाउँदै ल्याएको मेरो दृष्टिकोणबाट मैले यहाँलाई जिज्ञासा राखेँ। तपाईँ चाहिँ के भन्नुहुन्छ? अहिले को छ विरोधमा सडकमा भन्नुहोस् त? आजसम्म यत्रो भारतीय अत्याचार भएको छ, राज्य मौन छ, सङ्गठित युवाहरूलाई विघटित गरिएको छ, अर्को समूह त कहीँ पनि उत्रिने अवस्था शून्य निर्माण गरिएको छ। अहिले भारतीय पक्ष निर्ममतापूर्वक नेपालमाथि हाबी हुँदा पनि उसलाई हाई सन्चो छ, कहीँ कतै उसका विरुद्ध चरो मुसो निस्किने अवस्था भएन,
निस्किने अवस्था छैन। जसले जो निस्किन्थे उनलाई प्रतिबन्धित गरियो अथवा उनीहरूलाई चाहिँ विघटित गरियो, होइन।
विघटित गरियो।
अब चाहिँ त्यो नाममा आउने हो भने चाहिँ अब अनधिकृत काम गरेको भनेर पक्राउ पर्लान्, थुन्चेक होला, जेलनेल होला, अब यो किसिमको त्रास पनि छ नि त। अनि
अवैधानिक हुने भयो नि त त्यो सङ्गठन त। अब
हो, अनि के भने अनि जसले इन्डियाले गरेको ज्यादातीको विरोध गर्थे तिनीहरूलाई चाहिँ सङ्गठित हुनै दिएन भनेपछि कसको पक्षमा काम भयो त? यसबाट को लाभान्वित भयो? हिजो कमसेकम कालो झन्डा देखाउँदै विरोध गर्दै, तपाईँलाई फेरि म अर्को पनि कुरा भन्छु, एउटा गुह्य त नभनौँ, यो ओपन सेक्रेट हो। यहाँबाट चाहिँ इन्डियन एम्बेसीमा जति पनि विद्यार्थी सङ्गठनहरू जान्छन् नि, तीमध्ये अधिकांशले पहिले नै फोन गरेका हुन्छन् अरे, हजुर हामी आउँदैछौँ, जनतालाई देखाउन त विरोध गर्नै पर्यो, हामी जनतालाई देखाउनलाई मात्रै विरोध गरेको, तपाईँहरूको विरोध गरेको होइन। यो छ राष्ट्रियताको हाम्रो तह। मैले तपाईँहरू पहिले नै सल्लाह गऱ्यौँ, त्यो चोकमा पुगेपछि फलाना व्यक्ति आउँछ अनि तपाईँलाई म बेसरी गाली गर्छु, तपाईँ नरिसाउनुहोस् है भनेर चाहिँ पहिले नै तपाईँको र मेरो बिचमा सम्झौता भएको छ भने त मैले जतिसुकै गाली गरेँ पनि तपाईँ मलाई रिसाउनुहुन्न नि त मसँग। त्यो किसिमले राष्ट्रियता बच्छ। अनि उनीहरूले विश्वास गर्छन्, उनले हाम्रो खुट्टा परालको हो कि काठको हो कि साँच्चै मासु र हड्डीको हो कि भन्ने कुरा थाहा पाउँदैनन्। अनि जुन व्यक्तिहरू चाहिँ काठको खुट्टा लिएर चाहिँ विरोध गर्न जान्छन् त्यो खुट्टा त भाँचिन्छ नि उसले, अब अथवा भाँच्नै परेन।
त्यो त एकाधमा हुन्थ्यो होला नि, तर केही त एकाध त फेरि सच्चा इमान्दार पनि थिए होला नि त, सबका सब त त्यस्ता थिएनन् पनि होला, त्यो पनि भन्न सकिएला।
त्यो त्यही हो।
अब सर अन्तिममा तपाईँमाथि जे जसरी तपाईँ जसरी तपाईँलाई जेल पुर्याइयो, तथापि यो जीवनको पहिलो अनुभव पनि होला, केही स्मरण गर्न सकिन्छ तपाईँको जीवनको त्यो जेल भोगाई बसाई एउटा डायरीका रूपमा?
हजुर हजुर, डायरी त मैले लेखिरहेको छु होइन। म 17 दिन बसेँ। अनि अब मलाई चाहिँ के भने अब हाम्रो उच्च अदालतले मलाई एउटा प्रतिष्ठा पनि दियो होइन। मलाई त बकाइदा चाहिँ अहिले मैले तपाईँलाई चाहिँ त्यो कागजै देखाउनु पर्ने, मैले अब यहाँ लिएर आइनँ। मलाई त 2 वर्षको जेल तोकेको हो नि त लिखित रूपमा जिल्लाले।
ए जिल्लाले।
तर म त 17औँ दिनमा निस्केँ, ए 18औँ दिनमा, 17 रात बसेँ भनौँ न, 18औँ दिनको साँझमा म छुटेँ। अनि अब म यो चाहिँ अब एउटा मैले भन्नुपर्ने कुरा चाहिँ के भने मैले त्यसलाई ठुलै देश भन्नुपर्छ, किनभने आर्थिक रूपमा पनि, भौगोलिक रूपमा पनि, क्षेत्रफलको हिसाबले पनि, जनसङ्ख्याको हिसाबले पनि हामीभन्दा कति कति ठुलो। र एउटा ठुलो देशसँग एउटा व्यक्तिले चाहिँ प्रतिद्वन्द्विता गर्नु अथवा चाहिँ उसलाई नटेर्नु अथवा उसको इन्ट्रेस्टभन्दा बाहिर गएर कुरा गर्नु अनि निकै अप्ठ्यारो कुरा रहेछ। र सानातिना कुराहरूलाई उठाएर उनीहरूले चाहिँ डिस्टर्ब गर्दो रहेछन्। जस्तो उनीहरूले गर्न खोजेको कुरा के हो भनेदेखि फणिन्द्र नेपाललाई 2 वर्ष जेल पुर्याउन पाइयो भने त 2 वर्ष त गतिविधि उसको तहबाट गरिने गतिविधि त सबै निष्क्रिय भयो। अनि मलाई जेल पुर्याएपछि जस्तो म त्यहाँ छिरेँ नि, त्यहाँ सबै मान्छेहरू चाहिँ मलाई चिन्नेहरूले ओहो तपाईँलाई रहले यहीँले पुर्यायो है, वा देशमा राष्ट्रवादीले सुखसँग बाँच्न पाउँदैनन्। त्यसले पनि मलाई अलिक उत्साहित बनायो।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। यहाँका अनुभूति, भोगाई, घटनाक्रम, नेपाल भारत सम्बन्ध, नेपालको वर्तमान राजनीतिक परिवेश तमाम विषयमा छलफल गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
अब तपाईँसँग बिदा लिनुभन्दा पहिले मैले एउटा कुरा चाहिँ भन्नै पर्छ। म आज तपाईँसँग यसरी बोल्न पाएँ नि, यो चाहिँ उच्च अदालतले न्याय मरेको छैन है भन्ने कुरा फणिन्द्र नेपाललाई एउटा सन्देश पनि दिए जस्तो लाग्यो क्या मलाई,
फल नेपाल मार्फत आम नेपाली जनतालाई भनौँ न।
आम नेपाली जनतालाई। किनभने चाहिँ विवेकपूर्ण न्याय गर्ने न्यायाधीशहरू पनि छन् भन्ने कुरा चाहिँ मैले फिल गरेँ। त्यस कारण जनताले पनि अब न्याय बिकेको छ, न्याय मरेको छ भन्नेतिर सोध्ने भन्दा पनि सकारात्मक ढङ्गले सोध्नुपर्छ भन्ने पनि म सोध्छु। अघि तैपनि मैले अघि भनिसकेँ, आफ्नो पक्षमा भयो भने त्यसलाई स्वागत गर्ने, आफ्नो विरोधमा भयो भने तुरुन्तै भण्डाफोर गर्छु जान्छु भनेर अनर्गल कुराहरू गर्ने भन्ने जुन कुरा हुन्छ। तर चाहिँ मैले चाहिँ बडो विवेकपूर्ण, तपाईँलाई म हिन्दीमा भन्नु भन्दाखेरि चाहिँ जब भगवान् देता है तो छप्पर फार के देता है भन्ने छ नि हिन्दीमा एउटा भनाइ, करिब करिब मलाई त्यस्तै भएको छ।
सर साँच्चै मैले अन्तिममा, यो अन्तिमै हो, यो बिट मारिसके पछाडि एउटा जिज्ञासा, तपाईँहरूको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा त एउटा भइहाल्यो, अर्को यहाँहरूको नागरिक समाज भन्ने पनि थियो, अर्को एउटा यहाँहरूको ग्रेटर नेपाल पार्टी पनि थियो, यी तिनवटा कहाँ कहाँ कसरी चलिरहेछन् अहिले?
ती अहिले सुतिरहेका छन्
ती सङ्गठनका पदाधिकारीहरू
पदाधिकारीहरू, कोही
सँग सम्बन्ध अहिले के छ त? तपाईँहरूको सहकारी कसरी चलिरहेछ?
होइन, चलिरहेको छ, राम्रै चलिरहेको छ। तर त्यसले चाहिँ तपाईँले भने जस्तो साथीहरू जो सक्रिय छन् उनीहरू बाहिर छन् सङ्गठन निर्माणमा, उनीहरू यहाँ त्यहाँ छोडेर यहाँ आउन सक्ने अवस्थामा थिएनन्। अनि अब के हुँदो रहेछ भने सङ्गठनको प्रमुख मान्छे काठमाडौँमा भएन भने अनि अरूले काम गर्न सक्ने परिस्थिति अलिक कम हुँदो रहेछ, त्यस्तो पनि हो।
हस्, यहाँलाई धन्यवाद।
हस्।